अहिले जसले पनि जे मनमा लाग्यो, मलाई लाग्यो, अब दुईजना अब भनौँ न त्यो सिनलाई जसरी पनि पोर्ट्रे गर्न सक्यो होइन, इन्ट्रेस्टको कुरा भने नि। सो दुईजना मान्छे पहिले हात मिलाइसक्यो होला, फेरि फर्केर भेट भयो होला, हात मिलाएन होला, गयो होला। अब मैले त्यो हात लास्टमा नमिलाएको मात्र देखेको भिडियो खिच्यो भनेदेखि मान्छेले यिनीहरू त बोल्दैनन् रहेछ। ब्याक टु ब्याक गेम्स चाहिँ भयो हुँदै गयो, प्लेयर्सहरू बिजी हुँदै गयो। तर त्यो अनुसारले प्रिपरेसन वाइज पनि हामी अलिअलि चुक्यौँ कि प्रिपरेसन गर्ने ठाउँहरू हामीले राम्रो पिक गरेनौँ कि। 11-12तिर हामी सिङ्गापुरमा इमर्जिङ भएको थियो, त्यो बेला त्यो साथी थियो करिब सदिक भन्ने, अनि उसलाई सोधेँ तिम्रो सुटमा आयो, अचम्म लाग्यो किन भनेर भन्यो भने हामी टेस्ट नेसन बन्ने तयारी गर्दैछौँ भने उसको फेरि स्टाइल पनि त्यस्तै थियो होइन, हम टेस्ट नेसन बनेंगे त्यो अभी से तयारी कर रहे गर्थ्यो कि। त्यसरी कुरा गर्ने त कमै मौका हुन्छ होइन, जतिसँग कुरा गरेँ अब उहाँहरू पनि अब लिमिटेसनमा आएको फिल गर्नुहुन्छ। कतिजना अब स्पोर्ट्स ब्याकग्राउन्डबाट हुँदैनन्, कतिजना स्पोर्ट्स ब्याकग्राउन्ड अलिअलि बुझे पनि क्रिकेट राम्ररी बुझेको हुँदैनन्, उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ र फेरि सर्ट टर्मलाई हुन्छ। र त्यो सँगसँगै धेरै हाम्रो यो भनौँ न ब्युरोक्रेट लेभलमा चाहिँ धेरै अडचनहरू, धेरै कुराहरू, पोइन्ट्सहरू मिल्दै जानुपर्ने रहेछ, जुन मैले भोगेँ पनि। क्यानले मात्र म यही सेट गर्छु भनेर मात्र भएन। अब आज गाडी दिनलाई अब हामी गाडी दिन्छु, अब क्यानले गाडी दिन्छु भन्दै गर्दाखेरि आउनु भएको जस्तै भोलिको दिनमा पनि आउने मान्छे त कोही न कोही त चाहियो होइन। सो सबैजनाले चाहिँ आफ्नो आत्मसात गर्नु पऱ्यो। यो अब यसलाई चाहिँ एनपिएल क्रिकेटको मात्र होइन, नेपालको मात्र होइन, ग्लोबल प्लेटफर्ममा चाहिँ नेपाललाई चाहिँ कसरी अहिले अगाडि बढाउँछ त, यसले अझ ग्लोबल्ली चाहिँ कसरी एट्र्याक्सन बढाउँछ त। ग्लोबल मेबी अहिले नेपाली लगानीकर्ता मात्र छ भनेदेखि इन्टरनेसनल लगानीकर्तालाई पनि हामीले तान्न सक्छौँ सक्दैनौँ। शिखर धवन आउँदै गर्दा टिममा हुन्छ भन्दाखेरि एउटा एडभान्टेज जस्तो पनि हुन्छ भने अर्को टिमलाई पनि अलिकति फरक पर्छ कि भन्ने कुराहरू पनि हो होइन। र त्यो लेभलको प्लेयर चाहिँ अब एनपिएललाई हामी जसरी ग्लोबल प्लेटफर्ममा सोचिरहेछौँ भनेदेखि आउनुपर्छ भन्ने, ल्याउनुपर्छ भन्ने मान्यता थियो होइन। त्यसको लागि ओनर्सहरू उहाँहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। जस्तो आइसकेपछि ड्रेसिङ रुम सेयर गर्दाखेरिको कुरा, उहाँको सोच, किन त्यो लेभलमा एउटा एज अ च्याम्पियन प्लेयर भएर खेलिसकेको होइन, अब यस्तो फ्रेन्चाइज लिगमा अब आइपिएलमा होइन एज अ क्याप्टेन पनि भएर रिप्रेजेन्ट गरिसकेको, त्यत्रो वर्षदेखि खेलिरहेको। सो उहाँको एक्सपिरियन्स, उहाँको त्यो बुझाइ, त्यो कुरा क्रिकेटको सोच्ने तरिका होइन फरक पर्छ।
मोन्टी देसाईको कार्यकाल सकिने कुरा चाहिँ र्युमर असाध्यै धेरै आइरहेको थियो होइन,
हजुर।
नथप्ने जस्तो एक खालको क्लियर म्यासेज जस्तो थियो, तर अफिसियली एनाउन्समेन्ट केही पनि थिएन। एकैचोटि क्रिकेट एसोसिएसनको फेसबुक पेजमा thank you message आयो। त्योभन्दा अलिअलि व्यवस्थित विदाई गर्न पाएको भए हुन्थ्यो भन्ने लाग्छ।
अनि पक्कै पनि, किनभनेदेखि हामीले एउटा पार्ट बनाइसकेपछि होइन, हाम्रो कल्चरको पनि हेर्ने हो भनेदेखि हाम्रो त्यस्तो एउटा एज अ नेपाली हेर्ने हो भने हामी कसैलाई आफ्नो एज अ फ्यामिली मेम्बर कसैलाई ट्रिट गर्छौँ भने पक्कै पनि एउटा राम्रो गुड बाई हुनुपर्छ भन्ने कुराहरू हो होइन। अब त्यो कुरामा चाहिँ मेबी अब कोच र क्यान बिच के भयो होला सायद, अब उहाँलाई पनि त्यो गुड बाई अथवा त्यसरी बिदाई लिन मन थिएन होला सायद, त्यो कारणले पनि हुनसक्ला। किनभने मलाई जहाँसम्म लाग्छ त्यो thank you मात्र गर्नुको रिजन चाहिँ सायद त्यो अब व्यक्तिगत हिसाबले अथवा क्यान र उहाँहरूको समझदारीको हिसाबले चाहिँ भएको हुनुपर्छ होइन। तर पनि एज अ कोच उहाँले जुन गरेर जानुभएको छ होइन, नेपाललाई दोस्रोपल्ट विश्वकप पुर्याउने, एसिया कप पुर्याउने, हामी जुन ओडिआई नै जुन रिटेनको अहिले कुरा गरेर जुन अहिले गर्दाखेरि हामी ग्रोथको कुरा गरिरहेछौँ, नेपाल एज अ एसोसिएट नेसनको कुरा गरिरहेछौँ, उहाँको पनि ठुलो हात छ त्यसमा होइन। र उहाँलाई चाहिँ एउटा ससम्मान बिदाई हुनुपर्ने चाहिँ हो। अब मेबी उहाँले पनि आफ्नो मान्नु भएन होला, उहाँ पनि अलिकति सजिलो होइन, सादा होइन सोच राख्नुहुन्छ।
मोन्टी देसाईसँगको पहिलो भेट चाहिँ
पहिलो भेट चाहिँ हामी वर्ल्ड कपको प्रिपरेसनमा हामी थियौँ होइन। हुन त उहाँलाई त्योभन्दा ठ्याक्कै अगाडि हामीले 2013मा सायद फर्स्ट क्वालिफायर जुन हामी फर्स्ट टाइम ग्लोबल क्वालिफायर्समा क्वालिफाई भएको बेला चाहिँ उहाँ क्यानाडाको कोच हुनुहुन्थ्यो होइन। त्यो बेला अब एज अ क्यानाडाको कोच मात्र भेट भएको थियो होइन। तर उहाँसँगको एउटा इन्सिडेन्ट चाहिँ के याद आउँछ भने हामी वर्ल्ड कप 2014को लागि प्रिपरेसनको लागि हामी आइसिसी ग्लोबल एकाडेमी दुबईमा थियौँ। सबै टिमहरू पनि त्यहीँ थियो, जो पनि एसोसिएटको थियो उहाँहरूले चाहिँ त्यहाँ क्याम्प ट्रेनिङको लागि फेसिलिटी दिनुभएको थियो, हामी त्यहाँ गएको थियौँ।
अनि प्र्याक्टिस म प्रो बलिङ मेसिनमा प्र्याक्टिस गर्थेँ। प्रो बलिङ मेसिन भनेको चाहिँ तपाईँको मेसिनमा मात्र होइन कि तपाईँको सिमुलेसन ठ्याक्क बलर चाहिँ रनअपमा जसरी आउँछ एज अ ब्याट्सम्यान जसरी देखिन्छ त्यसरी नै आउँथ्यो र त्यहाँ सेलेक्ट गर्न मिल्थ्यो विभिन्न देशको। सो हामी बङ्गलादेशसँग खेल्ने म्याच थियो होइन, अनि सो बङ्गलादेशको लागि प्रिपेयर गर्ने भनेर अनि बङ्गलादेशी प्लेयरहरूको लागि गरिरहेको थियौँ। अनि सो म प्र्याक्टिस गरिरहेको थिएँ अनि उहाँ पछाडि हेरिरहनु भएको रहेछ। अनि उहाँले आएर अनि मलाई सोध्नु भएको थियो कि के सोचिरहेको थियो, यसलाई त्यहाँ हान्न सक्थ्यो त, यसो गर्न सक्थ्यो त भनेर भन्ने कुराहरू जस उहाँले त्यो इनपुट दिनुभएको थियो। अब एज अ पर्सन चाहिँ के पनि राम्रो लागेको थियो भने अब आएर कसैले सजेस्ट गरिरहेछ, राम्रो कुरा हेरिरहेछ होइन, अब उहाँ पक्कै पनि अब एज अ कोच लेभलमा जुन नजरले देख्नुहुन्छ, हामी प्लेयरको नजरले अर्कै तरिकाले देख्छौँ। सो त्यो इन्सिडेन्ट चाहिँ मलाई चाहिँ याद छ। त्यसपछि त अब हामी फ्रिक्वेन्टली हामी भइ नै राख्यौँ। हामी त्यसपछि वर्ल्ड कप क्वालिफायर्स T20को लागि हामी आयरल्यान्ड हुँदाखेरि उहाँ ब्याटिङ कन्सल्टेन्ट हुनुहुन्थ्यो अनि सजिलो रमाइलो हुनुहुन्थ्यो। हामी टेनिस पनि उहाँ पनि इन्ट्रेस्ट गर्नुहुन्थ्यो, कहिले कहिले टेनिस पनि खेल्न जान्थ्यौँ। त्यो बेलादेखि चाहिँ चिन्थेँ मैले उहाँलाई।
अनि नेपालको कोच भएर आए पछाडि चाहिँ फर्मल्ली जस्तो 2 वर्ष अगाडि जब उहाँ चाहिँ अफिसियल्ली नेपालकै हेड कोच भएर आउनुभयो, त्यो अगाडि पनि केही कुरा भएको थियो नेपाल आउन आउँदा के हुन्छ कसो हुन्छ, किनभने हाम्रो यहाँको त्यति बेलाको सिनारी अलिक डिफ्रेन्ट थियो।
धेरैचोटि तपाईँको हामी त्यो बेला 2015-16 पछि जुन हामी एज अ कोच क्राइसिस जस्तो भएको थियो नि त, पोबुदु सर गइसकेको थियो, जगत गुरु हुनुहुन्थ्यो। अनि हामी यही मन्त्रालयमा र खेलकुद परिषदमा चाहिँ क्रिकेटकै त्यही त्यो अरू अन्य कामहरूले गर्दाखेरि गइराख्दाखेरि हामीले के थाहा पायौँ भने त्यहाँ वैदेशिक प्रशिक्षक प्रशिक्षण भनेर चाहिँ एउटा तपाईँको रकम एउटा चाहिँ छुट्याएको रहेछ, त्यो चाहिँ युज गर्न मिल्ने रहेछ। सो त्यो भएपछि हामीले सोध्यौँ ल्याउनु मिल्छ मिल्दैन। त्यो बेला पनि अनि हामीले मोन्टी सरलाई चाहिँ एज अ ब्याटिङ कन्सल्टेन्ट चाहिँ ल्याउने भन्ने कुरा भएको थियो। त्यो इन्सिडेन्ट चाहिँ कसरी पनि मन्त्रालय र उहाँहरूसँग नजिक भएको थियौँ भने त्यही मूलपानीवाला एउटा केस थियो। मूलपानी हामीले बिग्रेकोलाई हामीले फेरि खेल्न मिल्ने मैदान बनाउने भनिसके पछाडि त्यहाँ इस्युजहरू आएको थियो, त्यसले गर्दा अलिकति नजिक पनि भयौँ सचिवज्यूहरू सहसचिवज्यूहरू, उहाँहरूले पनि अनि हेल्प गर्नुभयो। र त्यो गर्दै गर्दाखेरि अनि हामीले उहाँलाई अप्रोच पनि गऱ्यौँ, अनि पर्सनल लेभलमा अप्रोच पनि गऱ्यौँ, अनि हामीले यता कुरा पनि गऱ्यौँ। जगतगुरु एज अ जगत माता हाम्रो हेड कोच हुनुहुन्थ्यो त्यो टाइममा, र उहाँलाई चाहिँ एज अ ब्याटिङ कन्सल्टेन्ट ल्याउने भन्ने कुरा भयो। र त्यही भन्दै गर्दाखेरि सबै कुरा भइसकेको थियो, फिसहरू ओके भइसकेको थियो, सबै कुरा भइसकेको थियो, उहाँलाई उहाँको सिभीहरू हामीले दिइसकेका थियौँ, सबै गरिसकेका थियौँ, एक किसिमले टिप्पणी उठिसकेको थियो। सबै भएपछि एक दिन हामी मन्त्रालय जाँदा के भयो भने केही व्यक्तिहरू आउनुभयो, उहाँहरूले चाहिँ यसमा चाहिँ मिल्दैन भन्नुभयो, यहाँ चाहिँ यो शीर्षकै छैन, ब्याटिङ कन्सल्टेन्ट भन्ने नै छैन, कि कोच भनेर ल्याउनुहोस् कि के भनेर ल्याउनुहोस् भन्नुभयो। अनि मैले भने उहाँहरूलाई यो होला कन्सल्टेन्टको भन्ने कुरा चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो, यो ब्याटिङ कोचलाई भनिन्छ होइन, ब्याटिङ कोचै भने तापनि अब कि कोचै भनेर ल्याउनुहोस्, यस्तो यो मिल्दैन, यसले फेरि अख्तियारमा जान्छ, के के जान्छ, अरूले आएर यहाँनिर अहिले नै कुरा उठाइसक्यो, I don't know अब दुई चारजना मान्छेहरू अब त्यो को हो भन्ने कुरा, तर अब जतिसम्म गेस छ होइन, त्यही पनि जे भए पनि अनि हामी त्यहाँसम्म पुगिसकेका थियो, फिजहरू सबै कुरा, उहाँ चाहिँ 6 महिना 1 वर्षको लागि चाहिँ आउने भन्ने कुरा चाहिँ भएको थियो त्यो टाइममा। अनि पछि लास्टमा गएर त्यो एउटा टिप्पणी उठिसकेको त्यो मिलाएँ, त्यसलाई सच्याएर ल्याउनुहोस्, फेरि रि गरेर ल्याउनुहोस् भनिसकेपछि मैले अनि हामी लगायत के बुझ्यौँ भने यो हुन दिँदैन, यो हुन दिँदैन, बरु यसलाई बरु नचलायो भनेदेखि नै बेस्ट होला जस्तो अहिलेको कन्टेक्स्टमा भन्ने हिसाबले चाहिँ। अनि त्यसपछि उहाँलाई त्यो बेला ल्याउन सकिएन त्यो टाइममा 2015 16 यो क्यान निलम्बनको टाइममा 16-17मै होला। सो त्यो बेला पनि हामीले प्रयास गऱ्यौँ र त्यसपछि सेकेन्ड त्यसपछि पनि फेरि एकचोटि भएको थियो, उमेश पटवाल सर गइसके पछाडि त्यसपछि पनि भ्याकेन्सीहरू अनाउन्स त्यो गर्दाखेरि उहाँले चाहिँ त्यो बेला उहाँ ठ्याक्क भर्खर भर्खर मात्र वेस्ट इन्डिजको ब्याटिङ कन्सल्टेन्ट हुनुभएको थियो।
कन्सल्टेन्ट।
त्यो बेला पनि उहाँले अब सबैलाई चिनेको जति सबैलाई कल गर्नु भएको थियो, इन्फर्मेसन लिनुभएको थियो। मलाई, विनोद दाईलाई, पारसलाईदेखि लिएर जो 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 उहाँ हामी नजिक थियौँ, भन्नाले नजिक इन the sense टचमा थियौँ, त्यो बेला पनि उहाँले इन्ट्रेस्ट लिनुभएको थियो। तर फेरि यो राइट टाइम हो कि होइन, म भर्खर आएँ भनेर त्यो बेला उहाँले लास्ट मोमेन्टमा फेरि अप्लाई गर्नु भएन, अनि भन्नु पनि भयो अप्लाई गर्नु भएन। तर लास्टली चाहिँ अनि त्यही बेला चाहिँ अप्लाई गर्नुभयो पुबुदु सर गइसके पछाडि चाहिँ।
एज अ कोच तपाईँले जस्तो आफ्नो करियरमा धेरै कोचहरूसँग काम गर्ने अवसर पाउनुभयो, उहाँहरूको प्रशिक्षणमा खेल्ने अवसर पाउनुभयो। एज अ मोन्टी देसाई चाहिँ जस्तो जुन कन्टेक्स्टमा उहाँ नेपाल आउनुभएको थियो त्यसलाई चाहिँ कसरी लिने होला? जस्तो त्यति बेला हामी लिग टूमा एकदम क्राइसिसमा थियौँ होइन, 12वटा मात्रै खेल बाँकी थियो, धेरै खेल नजितिकन हाम्रो ओडिआई स्ट्याटस रिगेन हुने चान्स थिएन। हामी वर्ल्ड कप डाइरेक्ट क्वालिफाई त हामीले त्यति बेला सोच्न पनि सायदै कम सोच्थ्यौँ होला एज अ बाहिर बस्नेले। तपाईँहरूले एज अ प्लेयर हामी त्यो सक्छौँ भन्ने सोच्नु एउटा कुरा हो, तर as a cricket fan, as a Nepali citizen चाहिँ ओहो कसरी चाहिँ होला र यो भन्ने खालको कन्टेक्स्टमा उहाँ आउनुभएको थियो होइन। त्यो एक खालले उहाँको त्यो निर्णयलाई व्यवहारले सही पनि साबित गर्यो। कति जोखिमपूर्ण थियो त्यो बेला एज अ कोच आफूले कति ठुलो बेट लिएको मान्न सकिन्छ यो उहाँको त्यो डिसिसनलाई?
एज अ कोच चाहिँ त्यो एउटा भनौँ न उहाँले ठुलै रिस्क लिनुभएको जस्तो लाग्छ होइन। किनभने मेन त्यो रिजल्टको भन्दा पनि त्यो 12वटा म्याचको रिमेनिङ म्याचेसको भन्दा पनि उहाँ आउने बेलाको सिचुएसन एकदमै जटिल थियो होइन। I think त्यो 1-1.5 वर्षको पिरियड होला जुन चाहिँ नेपाल क्रिकेट टिमको लागि, सङ्घको भन्दा पनि क्रिकेट टिमको लागि चाहिँ अलिक धेरै नै अप्स एन्ड डाउन्सहरूदेखि लिएर धेरै कन्ट्रोभर्सिजहरू आए team. Controversies in the sense त्यो टिमभित्रको कन्ट्रोभर्सिज भन्दा पनि बाहिरको कुराहरूको इम्प्याक्ट, बाहिरको कुराहरूले चाहिँ धेरै नै खेलिरहेको थियो। त्यसले गर्दा त्यो बेला चाहिँ टिमलाई चाहिँ as a players, as a team चाहिँ धेरै गाह्रो पनि भएको थियो। किनभने त्यस्तो कहिले पनि फेस गर्नु परिरहेको थिएन, अवस्था थिएन। एज अ टिम हामी जहिले पनि त्यस्तो कुराहरूबाट टाढै थियो, एउटा ग्रुप थियो सबै कुराहरू भनेदेखि अब यस्तो कुराहरू धेरै कुराहरू घुस्न थाले होइन। त्यसले त्यो बेला चाहिँ अब एज अ कोच आउँदै गर्दाखेरि प्लेयर्सहरू राइट माइन्डमा छ कि छैन, हुन्छ कि हुँदैन, मैले जे सोचिरहेको छु त्यो दिन्छ दिँदैन, धेरै यहाँनिर फेरि नेगेटिभिटी कस्तो ग्रुपिजम यहाँ उहाँ कुराहरू गरिरहेछ, त्यसले गर्दा के होला। तर बेस्ट थिङ चाहिँ के भयो भने उहाँले सबै प्लेयर्सहरूसँग काम गरिसकेको थियो। उहाँ अन्डर 19मा पनि हुनुहुन्थ्यो, जुन यो रोहितहरूको ब्याच थियो, दिपेन्द्रहरूको ब्याच थियो होइन, त्यो ब्याचसँग पनि काम गरिसकेको भएर उहाँलाई अलिकति सजिलो पनि भयो र हाम्रो लागि पनि सजिलो भयो। किनभने एज अ बुझ्ने, पहिलेदेखि बुझिरहेको, एकअर्कालाई बुझ्छौँ, प्रायोरिटिज बुझ्छौँ, कल्चर बुझ्छौँ, कसरी हुन्छ भन्ने कुरा। र त्यो गर्दै गर्दाखेरि सबैजना चाहिँ एउटै पेजमा आए जस्तो लाग्छ। किनभने त्यो एक हिसाबले हेऱ्यो भने त्यो भन्छ मर्ता क्या नै कर्ता भने जस्तो होइन, अब अलमोस्ट ओडिआई जान लागिसक्यो होइन, र यसको लागि हामीले जे सक्छ सबैले गर्नुपर्छ भन्ने कुरा त्यो प्लेयर्सले मात्र होइन, त्यो एसोसिएसनदेखि लिएर जो पनि स्टेक होल्डर थियो, this is our last chance भन्ने जस्तो पनि भएको थियो। त्यसले गर्दाखेरि एउटा एनर्जी पनि छुट्टै बेग्लै भयो, चेन्ज हुँदाखेरि पनि पोजिटिभिटीतिर धेरै सबैको सोच गयो। अब रिजल्ट्सहरूको कुराहरू भन्दा पनि मेन चाहिँ टिमको र प्रोसेसको कुराहरूमा चाहिँ त्यसमा बढी ध्यान थियो र रिजल्ट पनि आइरहेको थियो होइन। रिजल्ट आउँदै गर्दाखेरि त्यो हाम्रो लागि प्लस साबित भयो होइन, र सुखदै भयो भन्नुपर्छ त्यो। तर एकदमै ठुलो रिस्क लिएर चाहिँ उहाँ चाहिँ आउनुभयो।
एज अ कोच उहाँको इफोर्ट अभियसली थियो होला, तर एउटा व्यक्तिको इफोर्टले त्यो त्यत्रो डिस्प्युटहरू इजिली सल्भ भन्ने त कुरा थिएन।
हजुर,
त्यस्तो के चिजले चाहिँ काम गर्यो अथवा प्लेयरहरूमा पनि त्यो लेभलको अब चाहिँ do or die तपाईँले भने जस्तो थियो कि त्यस्तो केही याद छ तपाईँलाई? त्यति बेला एकैचोटि त्यो छिन्न भिन्न जस्तो रहेको टिम चाहिँ एकैचोटि एकताबद्ध भयो र त्यसको रिजल्टमा ठ्याक्कै कन्भर्ट भयो कि?
पहिला कुरा त अब एज अ टिम सबैजनाले यो भइरहेको कुराहरू, जति पनि कुराहरू नेगेटिभ इम्प्याक्टबाट चाहिँ टाढा रहनुपर्छ भन्ने कुराहरू, र एज अ टिममै पनि हामीसँग स्टिल चान्सेस छ, म्याथमेटिकल पनि चान्सेस छ, यो छ, यो गरेनौँ भनेदेखि सबैजनाको करियरदेखि लिएर सबै नेपालको क्रिकेट नै कता जान्छ भन्ने कुराहरू पनि थियो। यसले हिट गरिरहेको थियो। तर त्यो सँगसँगै एउटा भन्छ नि डट्सहरू कनेक्ट हुँदा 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 अब त्यो डट चाहिँ राइट वेमा कनेक्ट हुनलाई अब अर्को एउटा फ्याक्टर चाहिँ अब कोच पनि हुनुभयो होइन, र प्लेयर्सहरूलाई पनि क्रेडिट दिनुपर्छ जस्तो लाग्छ, होल the squad होइन, अनि हाम्रो जुन टिम कोचिङ स्टाफदेखि लिएर सबैजनालाई पनि दिनुपर्छ जस्तो लाग्छ। किनभने त्यो टाइममा त्यस्तो भइकन इम्प्याक्ट भइकन पनि पोजिटिभ माइन्डसेटले चाहिँ सबैजना ल आफ्नो लागि, टिमको लागि, देशको लागि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एभ्री डे पुस गरिरहेको देख्दाखेरि र इन्जोय पनि गरिरहेको थियो, जुन चाहिँ अब अलिकति त्यो नेगेटिभ इम्प्याक्टले गर्दाखेरि त्यो कुराहरू भइरहेको थियो भनेदेखि त्यसपछि चाहिँ अलिकति पोजिटिभिटीमा होइन, एज अ टिम त्यसमा चाहिँ हामी थियौँ र एउटा प्रुभ पनि गर्नु थियो कि हामी यस्तो होइन कि ग्रुप अथवा हामी चाहिँ इन्डिभिजुअल आफ्नो गेम एड्रेस गर्न अथवा आफ्नो भनौँ न इन्टेन्सनलाई मात्रै क्लियर गर्न होइन कि हामी आएको खेल्नलाई, जित्नलाई, नेपाललाई के गरौँ भन्ने हिसाबले चाहिँ। सो त्यो पनि एउटा सबैजनालाई चाहिँ भनौँ न एउटा नेगेटिभ जुन भ्रम थियो त्यो पनि तोड्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा फ्याक्टर चाहिँ भयो जस्तो लाग्छ।
तर पछिल्लो समय चाहिँ एकदम ग्रुपिजम छ, ग्रुपिजम छ, ग्रुपिजम छ इजिली भनिदिन थाले देखिन्छ कि बाहिर हल्ला मात्रै हुन्छ कि काहीँ न काहीँ त्यहाँभित्र केही मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ र त्यहाँ प्ले हुन्छ कि के हुन्छ खासमा?
होइन, मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि इन्टेन्सन्सहरू हो, को मान्छेको इन्टेन्सन के छ भन्ने कुराहरू हो होइन। मलाई चाहिँ लागेको कुरा चाहिँ जुन हामी जसरी क्रिकेट खेल्दै आयौँ, ग्रो गर्दै आयौँ र जुन कन्ट्रोभर्सी पछि पनि हामी वर्ल्ड कप खेल्यौँ, अगाडि बढ्दै गयौँ, त्यसपछि एक किसिमको इमेज चाहिँ कस्तो भयो भनेदेखि चाहिँ अब मेबी क्यानभन्दा प्लेयर राम्रो ठुलो क्यानले चाहिँ काम गर्न सकिरहेको छ, जसले गर्दाखेरि मेबी क्यानको मान्छेहरूलाई पनि अलिकति खड्किरहेको थियो होला, प्लेयर्सहरू चाहिँ अलि सुपर पावर सुपेरियर हुन थाल्यो कि प्लेयर्सहरू यस्तो हुन थाल्यो कि भन्ने कुराहरू। र त्यो हुँदै गर्दै गर्दाखेरि चाहिँ अब हुनसक्ला कसैलाई चाहिँ होइन प्लेयर्सहरूलाई तल लाउनुपर्छ, ठिक हुनुपर्छ, यिनीहरू हाम्रो अन्डरमा हुनुपर्छ, सो मान्छेहरूको सोच हो नि त। सो हामी अझ भन्ने हो भनेदेखि कसैको पनि भावना सबै त्यसलाई चाहिँ हेर्दै गर्दा पर्सनल इन्ट्रेस्ट र पर्सनल इगोमा लैजानु भएन कि त्यसलाई चाहिँ कुन कुरा कुन मोटिभ कसरी भनिरहेको छ, कसरी देखाइरहेको छ भन्ने कुरा। र त्यो भइसके पछाडि चाहिँ अलिकति एउटा प्लेयरलाई ठिक पार्नुपर्छ, एउटा सङ्घमा आइसकेपछि, सङ्घ अब भनौँ न हामी पदाधिकारी भइसकेपछि एउटा यो कुरा। र अब कतिजनालाई खड्किरहेको हुनसक्छ होला, कोही प्लेयर्सहरू चाहिँ यो प्लेयर्स यस्तो सुपेरियर भयो, यो भयो। अब कतिजनालाई चाहिँ त्यहाँ मनिपुलेटिभ हुनसक्छ, प्लेयर्सहरूकै आड लिएर चाहिँ ब्रेक गर्नलाई अथवा त्यो गर्नलाई चाहिँ भ्रम फैलाउनलाई चाहिँ होइन, मेबी हुनसक्ला त्यस्तो कि तँलाई टिममा राखेन, तँलाई यस्तो गरेन, यसले तँलाई मन पराउँदैन, यो गर्दैन। सो नेगेटिभ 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 इम्प्याक्टहरू चाहिँ पठाउँदै गयो भनेदेखि चाहिँ कसो हुने भने आफ्नो पर्सनल इन्टेन्सन्सहरू चाहिँ लाभ लिन पाउने भयो नि त। सो त्यसले गर्दाखेरि हुनसक्ला होइन, कतिजनाको पर्सनल हुनसक्छ, म टिममा पर्नुलाई गरिरहेको हुनसक्छ, कोही पदाधिकारी पावरमा अथवा राम्रो देखिनको लागि हुनसक्छ, कोही प्लेयर्स अझ मै हुँ भन्ने हिसाबले पनि गरेको हुनसक्ला होइन। त्यो चाहिँ अब इन्टेन्सन्सहरू चाहिँ क्लियर नभएर पनि जस्तो लाग्छ होइन। र पछिल्लो समयमा त्यो हुनलाई चाहिँ अब मेबी त्यसलाई अलिकति social platform, social media platform होइन हेर्ने हो भने जो जो अब जति व्यक्तिहरू सम्बन्धित भयो, अब देखिनुपर्ने, हुनुपर्ने, मैले गरे हुनुपर्ने भन्ने क्रेडिट जुन लिने म कल्चर, मैले गरे मैले भने भन्ने कल्चरले गर्दाखेरि पनि त्यस्तो कुराहरू अब मेरो कन्ट्रोल मैले भने हुन्छ होइन, मैले जस्तो भने हुनु पर्यो भन्ने हिसाबले त्यो कन्ट्रोल गर्नको लागि पनि गरेको हुनसक्छ होइन। तर पनि जे भयो है, जेसुकै भयो भयो होइन, त्यसले कति कुराहरू सिकाउँछ पनि होइन, कति कुरा सिकाउँदै पनि गयो होइन, र कति कुराहरू चाहिँ अब आफू अब सबैजना एउटै पेजमा आउनलाई पनि बाध्य बनायो होइन। त्यसले नियमहरू बने, त्यसपछि नयाँ नयाँ कुराहरू आए होइन, यो हुनुपर्छ, यो हुनु हुँदैन, प्रोटोकल्सहरू के हो होइन, कोड अफ कन्डक्ट कसरी हुनुपर्ने, के कुराहरू भन्ने कुराहरू जुन पहिला त्यस्तो के भन्छ पेपरमा थियो तर प्र्याक्टिसमा त्यो थिएन।
भनेदेखि अब मोर अब अलिकति सिस्टमेटिक वेमा पनि आयो, जुन सिस्टमको हामीले पहिलादेखि फाइट गरिरहेको थियौँ, सिस्टम भएन, सिस्टम हुनुपर्छ, तरिका हुनुपर्छ सबै कुराको, सबै प्लेयर प्लेयरको सिस्टममा, क्यान क्यानको सिस्टममा, म्यानेजमेन्ट म्यानेजमेन्टको सिस्टममा सबै कुराहरू भन्ने म्यानेज हुनुपर्छ वेल भन्ने हिसाबले थियो। र अहिले पनि अब झन् अहिले त अब राम्रो कुरा भन्दा नेगेटिभ कुराहरू, त्यो कुराहरू चाहिँ बिक्छ धेरै जस्तो लाग्छ।
त्यो
त्यसले गर्दाखेरि चाहिँ के भइरहेछ अब, हुन त एउटा कुरा के पनि भयो भने पहिला र अहिले अब मिडियाको जुन रोल थियो होइन, जुन एक्सेस थियो सबैतिर थिएन होइन, कम हुने गर्थ्यो, त्यो लिमिटेसनमा हुन्थ्यो। सो पोर्ट्रे गर्ने पनि एकदम आधिकारिक माध्यमहरूबाट हुन्थ्यो भने अब अहिले जसले पनि जे मनमा लाग्यो, मलाई लाग्यो, अब दुईजना अब भनौँ न त्यो सिनलाई जसरी पनि पोर्ट्रे गर्न सक्यो होइन, इन्ट्रेस्टको कुरा भने नि। सो दुईजना मान्छे पहिले हात मिलाइसक्यो होला, फेरि फर्केर भेट भयो होला, हात मिलाएन होला, गयो होला। अब मैले त्यो हात लास्टमा नमिलाएको मात्र देखेको भिडियो खिच्यो भनेदेखि मान्छेले यिनीहरू त बोल्दैनन् रहेछ भन्ने। सो त्यो एउटा मात्र क्लिपले गर्दाखेरि अब त्यहाँ अजम्सन्सहरू धेरै हुने भयो नि त, कि यो अब काल्पनिक कुराहरू, अब त्यो भित्र के भएको छ थाहा छैन, तर हुने कुराहरू त्यो भयो। र त्यसलाई चाहिँ अब अलिकति मेनिपुलेटिभ हिसाबले गर्यो। अब त्यो भोलिको दिनमा फेरि के भयो भने त्यो मान्छे त सँगै खाना खाइराख्दा दुईजना अरू केटा थियो, त्यो मान्छे थिएन भनेपछि यिनीहरू पक्कै के भइरहेछ, थपिँदै थपिँदै गयो भन्नाले अब म दुईजना मान्छे म जो कम्फर्ट हुन्छ, मेरो रुममेट हुनसक्छ, मेरो त्यो हुन्छ, मसँग उसँग कम्फर्टेबल हुन्छ होला, म त्योसँग गइरहेको हुन्छ होला, त्यसको मतलब ऊ मन नपर्ने होइन नि त होइन।
थपिँदै थपिँदै
यो कुराहरू चाहिँ कसरी पोर्ट्रे भइरहेछ। अब पहिला भने पहिला भयो भनेदेखि जसरी मिडिया एक्सेस थियो प्लेयरहरूको, मिडियासँग रिलेसन थियो, उहाँहरूले सबै इन्डिभिजुअल प्लेयरहरूलाई राम्ररी चिन्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो र उहाँहरूले राम्ररी पोर्ट्रे यो कुराहरू चाहिँ होइन बुझेर उ गरेर गर्नुहुन्थ्यो भने अब अहिले मान्छे जसको हातमा पनि मोबाइल छ, जे पनि गर्नु मिल्छ, जस्तो पनि गर्नु मिल्छ, उसलाई लागेको कुरामा हालिदियो, त्यसपछि त्यसको इम्प्याक्ट चाहिँ कहिले कहिले नेगेटिभ वेमा चाहिँ बढी हुनसक्छ सोसाइटीमा होइन।
भनेपछि हाम्रो सोसाइटी पनि त्यसैमा इन्जोय गरिरहेको छ। अनि
अब त हाम्रो मात्र पनि होइन जस्तो लाग्यो मलाई चाहिँ है, किन भन्दाखेरि अब अस्ति युएसकै त्यसमा हेऱ्यो भने पनि होइन, अब डोनाल्ड ट्रम्प उहाँहरू पनि एकअर्कालाई यसरी नै गरेर, त्योभन्दा पहिला चाहिँ त्यसरी पर्सनल्ली एकअर्कालाई चाहिँ गाली गलोज गर्ने अथवा उ गर्ने चाहिँ देखेको थिएन। भनेपछि अलिकति सिफ्टिङ त भइरहेछ होइन। अब मान्छेहरूलाई सायद यस्तो पनि हुनसक्ला, अब कतिजनालाई अब थाहा नभएको पनि हुनसक्ला आएको कुराहरू कसरी अथेन्टिक हुन्छ हुँदैन, सोसियल मिडियामा के हुन्छ हुँदैन होइन, र इन्ट्रेस्टको कुराले पनि हो जस्तो लाग्छ। र त्यसमा एउटा राम्रो कुरा, खुसीको कुरा पनि छ त्यो साइडमा पनि, भनेपछि मान्छे इन्ट्रेस्ट चाहिँ लिइरहेको रहेछ नि त, नेपाल टिम, नेपाल प्लेयर होइन, के गरिरहेछ, क्रिकेटले कस्तो गरिरहेछ भन्ने कुरा। सो त्यो पनि राम्रो कुरा हो, किनभने त्यो ग्रो गरिरहेछ बुझ्नु पऱ्यो होइन। तर त्यसलाई चाहिँ अब खण्डन कसरी गर्ने, के कुरा हो के कुरा होइन भन्ने कुरा
भनेको त्यो ग्रो सँगसँगै आएको च्यालेन्जका रूपमा यसलाई एक्सेप्ट गर्यो भने बेटर होला होइन।
च्यालेन्जका त्यो बिस्तारै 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 त्यो पनि क्लियर हुन्छ र अब सायद बुझ्दै पनि जानुहुनेछ। अब झन् अब अहिले त एआई जेनेरेटेड पनि छ, हेर्दाखेरि लाग्छ त्यो मान्छेले बोले जस्तै लाग्छ होइन। अब सो अलिकति हामी आफैले आफैले पनि विचार पुर्याएनौँ के अथेन्टिक हो होइन, हो होइन, के कसरी आइरहेछ भन्ने कुरा पनि बुझेनौँ भनेदेखि चाहिँ गाह्रो हुन्छ। त्यो नबुझ्दैमा चाहिँ एकैचोटि चाहिँ आफ्नो कुरा चाहिँ होइन एउटा चाहिँ पोइन्टमा आएर चाहिँ यही नै हो भन्ने चाहिँ नबनाउनु होला। त्यो चाहिँ क्रिकेटको मात्र कुरा होइन, जुनसुकै कुरा पनि।
ओके, फेरि मोन्टीमै फर्किँदाखेरि चाहिँ प्रशिक्षक जस्तो उहाँको दुईवटा स्लोगान जस्तो one ball bat अनि happy Dressing room होइन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, one ball battle, happy dressing room.
भनेको त्यो कन्सेप्ट कसरी इन्ट्रोड्युस गर्नुभएको थियो, त्यसको इम्प्याक्ट होइन? किनभने मोन्टी देसाई आएर रिजल्ट मात्रै होइन, केही इन्भाइरोमेन्टमा पनि काम गर्नुभयो भन्यो भने दुइटा देखिने इक्जाम्पल चाहिँ उहाँको जुन नारै छ होइन, त्यसलाई क्यानले पनि मजाले तपाईँहरूले पनि क्यारी गर्नुभएको देखिन्छ। त्यो कसरी चाहिँ तपाईँहरूलाई इन्ट्रोड्युस गरिरहेको थियो, त्यसको इम्प्याक्ट के परेको थियो टिममा?
अनि ह्याप्पी ड्रेसिङ रुम भन्दै गर्दाखेरि फिल्डमा मात्र होइन, अब अफ the field होइन, अब ड्रेसिङ रुममा आउँदाखेरि पनि सबैजना खुसी हुनु पऱ्यो, एकअर्का देखेर एज अ फ्यामिली ट्रिट हुनु पऱ्यो होइन। Not only good times, hard times, सबै कुरामा पनि एउटै हुनु पऱ्यो भन्ने कुराहरू हो। ह्याप्पी ड्रेसिङ रुम र त्यो वान बल ब्याटल राम्रो भयो, क्लिक भयो। र अझ ह्याप्पी ड्रेसिङ रुममा हाम्रो every day, every match, every day नभनौँ, एभ्री म्याचपछि चाहिँ हामीले ह्याप्पी ड्रेसिङ रुममा चाहिँ एड्रेस गर्थ्यौँ, बेस्ट प्लेयर्स, कमिटमेन्ट अवार्ड्सहरू त्यो गर्थ्यौँ। त्यो पनि राम्रो थियो। एउटा टिमलाई चाहिँ एउटा जेल गरेर राखिरहेको छ त्यस्तो कुराहरूले चाहिँ। र त्यो लेभलमा आइसकेपछि स्किल र त्यो मात्र कुरा होइन कि एज अ टिम चाहिँ कस्तो के अवस्थामा छ, पर्फर्मेन्स स्टेट अफ माइन्डमा चाहिँ एज अ कलेक्टिभ चाहिँ कसरी ल्याउन सकिन्छ पर्फर्मेन्समा चाहिँ रिजल्टमा भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैको लागि चाहिँ राम्रो भयो भन्नुपर्छ।
तर जस्तो एज अ प्लेयर जुन खालको गेम क्रिकेट गेम हो होइन, इन्डिभिजुअल चाहिँ केही पनि हुँदैन, किनभने टिम पर्फर्मेन्स नभए त केही पनि हुँदैन क्रिकेट फुटबल जस्तो गेमहरू होइन। त्यसमाथि प्लेयरहरूको चाहिँ स्पिरिट भने चाहिँ राम्रो समयमा भन्दा पनि हार्ड टाइममा बढी एकअर्कालाई साथ दिने नै हो नि होइन। जस्तो कसैले यदि गर्नुपर्ने अथवा मिस्टेक गर्यो भने उसलाई नै अझ चाहिँ पुस गर्ने होइन, भनेको उसलाई ब्लेम नगरिकन यो चाहिँ तिम्रो इन्टेन्सन थिएन, त्यो त आखिर फेरि नर्मलै कुरा थियो। मात्रै त्यो बेला बाहिरको इन्भाइरोमेन्ट जुन खालको थियो त्यसलाई चिर्ने र अघि तपाईँले भने जस्तो मोरल बुस्टलाई चाहिँ त्यसले इम्प्याक्ट गर्यो।
हजुर, एज अ टिमलाई चाहिँ जोडिराख्ने र त्यो ह्याप्पी ड्रेसिङ रुमको कल्चर भनेको पनि कस्तो हुन्छ भनेदेखि त्यो त हामीले एज अ टिम चाहिँ जुन अघि हामीले भन्यौँ कसैको मिस्टेक कसैको के, त्यो मिस्टेक्सहरू भन्दा पनि त्यो एफर्ट्सहरू के थियो, कस्तो थियो, कस्तो इन्टेन्सन, के गर्नुपर्ने के नगर्नुपर्ने, सबैसँग मिस्टेक हुन्छ। र त्यो टिममा आउँदाखेरि कसैले मिस्टेक गर्यो यो भन्छ भनेदेखि टिम अथवा एउटा फ्यामिलीमा चाहिँ त्यसले दोषारोपण भन्दा पनि एउटा एकअर्कालाई चाहिँ लागेको कुरा भन्ने हो। त्यो लागेको कुरा चाहिँ त्यहीँ सकिन्छ, त्यहीँ सकिनुपर्छ होइन। त्यो भने नि इगोलाई भने होइन कि उसले पनि टिमको बेनिफिटको लागि भने हुन्छ कसैले होइन, कसैले इभन कोचले अथवा कसैले पनि बेनिफिटको लागि भने हुन्छ, त्यो पर्सनली मन नपरेर त भने हुँदैन होइन। मेबी लाग्छ होला अब यो प्लेयरले चाहिँ त्यहाँ चाहिँ अझ बेटर एफर्ट दिन सक्थ्यो होला, ऊ अझ त्यो बेला त्यो टाइममा फोकस थिएन होला अथवा उसको त्यो बेला फोकस हट्या होला अथवा उसले रङ डिसिजन लियो होला, maybe right, so maybe next time चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले त्यहाँ चाहिँ अलिकति पोस्टमार्टम टाइपले चाहिँ हुनुपर्छ। र अरू देशहरूमा आजको त्यस्तैहरूमा त टिमहरूमा त झगडा नै पर्छन् होइन, तर त्यो झगडा चाहिँ बाहिर बाहिर क्यारी हुँदैन, किन त्यो टिमको लागि थियो होइन, न कि प्लेयर इन्डिभिजुअलको लागि थियो। र पछाडि फेरि गइसके पछाडि फेरि भोलिदेखि त सँगै खेल्छौँ होइन। सो त्यो चाहिँ प्योरली एक्सनको रियाक्सनलाई चाहिँ कसरी जाने भन्ने कुरा मात्र हो, यसले चाहिँ कुनै पनि पर्सनल्ली भन्ने हुँदैन होइन। जुन चाहिँ नेपाली टिममा चाहिँ कहिले पनि त्यस्तो भएको छैन, एकअर्कालाई दोष गर्ने, एकअर्कालाई तैँले यो गरे त्यो भन्ने छैन, सबैजनाले छैन एकदमै मोटिभेट गर्नुहुन्छ होइन। कोचेसहरू जति पनि आए राम्रो आए होइन, र प्लेयर्सहरू पनि जति छन् एकदम सिन्सियर नै छन् होइन, एकअर्कालाई सपोर्ट नै गर्छन्।
जस्तो अब यो यत्रो हामीले गफ गऱ्यौँ नि होइन, उहाँ आउनु कुन कन्टेक्स्टमा आउनुभयो, त्यसले रिजल्टमा कसरी इम्प्याक्ट पर्यो होइन। सुरुको एक वर्ष त जति बेला पनि त्यो ह्याप्पी मोमेन्टहरू नै बढी आयो होइन। हामीले 12 मध्ये 11 खेल जित्यौँ, पहिला ओडिआई स्ट्याटस चाहिँ रिटेन गऱ्यौँ, त्यसपछि वर्ल्ड कप क्वालिफायर गयौँ होइन, त्यसपछि एसिया कप गयौँ होइन। त्यहाँ पनि भारत र पाकिस्तान जस्तो टिमसँग हाम्रो पर्फर्मेन्स चाहिँ रेस्पेक्टेडै थियो होइन, सम्मानजनकै पर्फर्मेन्स थियो।
हजुर।
भनेको त्यो एक खालको सेलिब्रेसनको मोमेन्ट कन्टिन्यू थियो नि त होइन नेसनल टिममा होइन। तर पछिल्लो वर्ष चाहिँ फेरि सडनली एकपछि अर्को ब्याड रिजल्टहरू आउँदै गयो होइन। र उहाँ जाने बेलासम्म हेर्ने हो भने चाहिँ खास गरी डब्लुसिएलको चाहिँ टेबल हेर्ने हो भने चाहिँ हामी फेरि एक खालको झन्डै झन्डै अब त्यो भन्न त अलि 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 एक्जाजरेट होला होइन, पहिलाकै कन्डिसनमा छौँ भन्न, किनभने हामीले खेल्नुपर्ने म्याचको नम्बरहरू धेरै बाँकी छ, तर धेरै फरक पनि छैन। यो एक वर्ष चाहिँ त्यसो के चिजहरूले हामीलाई साथ दिएन कि होइन, जसले गर्दा उहाँको पनि त इच्छा थियो होला नि त होइन, म नेपाललाई अझ माथि लैजाउँ, अझ लामो बसौँ होइन, कि चाहिँ अर्को अर्को एकदम यहाँभन्दा अझ बेटर अपर्च्युनिटी आएर गएको भए एउटा कुरा हुन्थ्यो होला, अथवा त्यस्तो केही अनुमान गर्न सकिने ठाउँहरू चाहिँ देखिन्छ कि क्यानले उहाँलाई कन्टिन्यू नगर्नुको पछाडि चाहिँ काहीँ न काहीँ पर्फर्मेन्स पनि हो कि जस्तो देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि। एज अ कोच चाहिँ तपाईँले कहाँ बढी समस्या देख्नुहुन्छ अथवा के चिज अझ बेटर गर्न सकिन्थ्यो भन्ने लाग्छ?
कोच भन्दा पनि as a team, as a हामी कलेक्टिभली भनौँ न नेपाल क्रिकेट एसोसिएसनदेखि लिएर हेर्ने हो भनेदेखि चाहिँ हामी अलिकति सुधार भन्दा पनि हामी गेम चाहिँ कन्टिन्युस गेम भयो, तर हामीले हाम्रो स्ट्रेन्थलाई चाहिँ अझ अथवा हाम्रो विकनेसलाई चाहिँ अझ कम गरेर अलिक बलियो बनाउनलाई चाहिँ हामीले अझ टाइम दिन पाएनौँ जस्तो लाग्छ। ब्याक टु ब्याक गेम्स चाहिँ भयो हुँदै गयो, प्लेयर्सहरू बिजी हुँदै गयो, तर त्यो अनुसारले प्रिपरेसन वाइज पनि हामी अलिअलि चुक्यौँ कि प्रिपरेसन छनौटहरू अथवा प्रिपरेसन गर्ने ठाउँहरू हामीले राम्रो पिक गरेनौँ कि होइन। प्लेयर्सहरूलाई अझ हामीले चाहिँ मोर त्यसको लागि प्रिपेयर टेक्निकल्ली अथवा त्यो जुन जुन चिजहरू उहाँहरूको कन्सर्न पार्ट हो त्यसमा एड्रेस गर्नलाई भएन कि। र हेर्ने हो भनेदेखि अब सायद मोन्टी सरको अब अलिकति पर्सनल इस्युजहरू पनि थियो, फ्यामिलीको बुवाहरू बिरामी हुनुहुन्थ्यो, अलिकति गाह्रो गाह्रो स्टेजमा थियो, फेरि छोरीहरू युएसमा थियो। भनेपछि हेर्ने हो भनेदेखि उहाँले अझ नेपालमा त्यति समय दिन पनि पाउनु भएन। अपार्ट फ्रम क्याम्प पनि हेर्ने हो भनेदेखि जुन चाहिँ अब अस्ति हामी एनपिएलको टाइममा देख्यौँ उहाँ फ्री हुनुहुन्थ्यो, त्यस्तो टाइम चाहिँ धेरै पाएन नेपालले। जस्तो अस्ति ब्याटिङ जानुभन्दा अगाडि क्लिनिक गऱ्यौँ जहाँ चाहिँ त्यस्तो टाइम अझ पाएन, जहाँ चाहिँ हामीले प्लेयर्सहरूलाई अझ नयाँ प्लेयर्सहरूलाई पनि डेभलप गर्दै जाने र आउँदै जाने र भएको प्लेयर्सहरूलाई पनि कहाँ कहाँनिर चाहिँ उनीहरूको चुनौतीहरू थियो, च्यालेन्जेसहरू टेक्निक वाइज। र हामीलाई त क्यालेन्डर पहिलेदेखि थाहा थियो, क्यालेन्डरको अनुसारले चाहिँ हामी किन अझ राम्ररी प्रिपेयर भएनौँ क्यानाडा युएस सिरिजको लागि पनि भन्ने कुराहरू चाहिँ मेबी त्यसमा चाहिँ एज अ होल कलेक्टिभली चाहिँ जो जो संलग्न हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कुन अप्रोचले जानुभयो त्यसमा अलिकति मिसम्यानेज भयो अथवा त्यहाँनिर जस्तो सोचेको त्यस्तो भएन कि होइन। प्रयास त गर्नुभयो, त्यो बेला कन्सल्टेन्ट पनि लिएर आउनुभयो, नन्दन फडनिस पनि ल्याउनु भयो, त्यसपछि हामीले पुबुद सरलाई युएस टुरको लागि पनि राखेको थियौँ। त्यो T20 series बाहेक हामीले खासै त्यस्तो राम्रो अचिभ केही गर्न सकेनौँ। कन्डिसन्सहरू गाह्रो थियो होइन, तर पनि त्यो कन्डिसन्सहरू गाह्रोमा चाहिँ हामीलाई थाहा थियो कन्डिसन्सहरू गाह्रो हुन्छ, त्यसको लागि चाहिँ हामीले के रणनीति लियौँ होइन, अथवा हामीले त्यहाँ अलिकति 50-50 अथवा केही गर्न सक्थ्यौँ कि गेम्सहरूमा भन्ने कुराहरू हुनसक्छ होइन। र हामी जहाँ थियौँ त्यहाँबाट अझ लिफ्ट हुनुपर्ने ठाउँमा हामी अलिकति त्यही लेभलमा रोकिराख्यौँ कि जुन चाहिँ भइराख्यो रिजल्ट आइराख्यो भन्ने जुन पहिले पाएको रिजल्टले चाहिँ यसरी नै अलिकति भइरहेको छ, खालि अलिकति म्याच प्र्याक्टिस मात्र नपुग्या हो भन्ने मात्र सोच्यौँ कि।
एक्ज्याक्टली,
अब भनिहालेँ फेरि क्रिकेट स्पोर्ट्स होइन, यस्तै कुराहरूमा चाहिँ धेरै कुराहरू भन्न सजिलो छ रिजल्ट आइसके पछाडि होइन। रिजल्ट आइदिएको भइदिए अब मेबी हामी त्यो कुरा पनि गर्दैन थियौँ होला भनिन्छ।
त्यो त फेरि क्रिकेटमा भनिन्छ नि त होइन, रिजल्ट आयो भने सबै चिज ओके।
हजुर,
त्यो माथि जस्तो अझ हाम्रो कन्टेक्स्टमा चाहिँ गभर्मेन्ट होइन, क्यान जोसुकै होस् होइन, उनीहरूलाई रिजल्ट मात्रै चाहिएको छ, जित्यो वा हार्यो, अब यो पनि बिग्रियो त्यो पनि बिग्रियो, तर जित्दा कुन सिनारीमा जित्यो, त्यो जितका लागि हामीले के गऱ्यौँ होइन।
इफ र बटको कुरा भनेर। हजुर हजुर हजुर, होइन ह्युमन नेचर पनि हो होइन, मलाई जहाँसम्म लाग्छ ह्युमन नेचर पनि हो र यसले मान्छेलाई अझ थप सक्सेसफुल बनाउनलाई मोटिभेट पनि गर्ने कुरा भनेको बिर्सिने बानी, त्यो चाहे त्यो राम्रो होस् नराम्रो होस् बिर्सिनुपर्छ भन्ने हो होइन। हिजोको दिनमा जति राम्रो गरे पनि अब दिनमा त राम्रो गर्नलाई त बिर्सिनु पऱ्यो नि त। हिजोकै दिनमा अब हामीले अब राम्रो वर्ल्ड कप खेल्यो भन्दैमा अब ग्रान्टेड लिने कुरा पनि भएन होइन। जुन फ्यान्सहरूले अहिले र सबै कुराहरूबाट आएको कुरा पनि हो, नराम्रो हुँदाखेरि राम्रो कुरा गरेको हो, तर अब अहिले पनि त राम्रो गर्नु पऱ्यो भन्ने त सबैको चाह हुन्छ होइन। सायद अब त्यो राम्रो होस् नराम्रो होस् होइन, नराम्रो गरेपछि अब राम्रो गर्छ भनेर सपोर्ट पनि त गर्न आउनुहुन्छ नि। सो त्यो बिर्सिने बानीले चाहिँ कहिलेकाहीँ गजब काम पनि गर्छ जस्तो लाग्छ।
बिर्सिने नाममा चाहिँ गर्नुपर्ने काम पनि बिर्सिया हो कि।
सायद अब भने नि हामीले रिजल्ट नआइसके पछाडि हामीले त्यो कुराहरू इफ र बटको कुराहरू हामीले जहिले पनि गर्छौँ होइन। भन्दै गर्दाखेरि मेबी त्यहाँ अलिकति सोचेको जस्तो भएन कि तयारीमा पनि सोचेको जस्तो उहाँहरूले सोच्न राम्रै भयो होला तर नभए हुनसक्छ। त्यो आफ्नो मात्र फ्याक्टरले होइन, अर्को विभिन्न फ्याक्टरहरूले पनि कुराहरू हुनसक्छ होइन। र आगामी दिनमा चाहिँ त्यस्तोहरू चाहिँ अब पक्कै पनि त्यो बुझेर सम्झेर अब अगाडि बढ्नुहुन्छ सबैजना।
मैले यो बसन्त साई सर उहाँसँग एसिस्टेन्ट कोच भएर गएर उहाँसँग पनि सोधेको थिएँ कि जस्तो कसरी हेर्ने त भन्दा यहाँसम्म ल्याउनु भयो त्यसको लागि उहाँलाई एकदम धन्यवाद दिने होइन, किनभने उहाँले राम्रै गर्नुभयो नि त होइन। हामी जुन कन्डिसनमा थियौँ तपाईँले पनि अघि भन्नुभयो, तर हाम्रो आजको निड भनेको अब कक्षा चढ्ने बेला भयो र त्यसका लागि चाहिँ सायद क्यानले त्यही सोच्यो र त्यसकारण उहाँलाई बिदा गरेर नयाँ कोच खोज्यो भन्ने उहाँको एकदम सर्ट लाइन थियो कि।
हो हजुर
भनेको तपाईँसँगको यो कन्भर्सेसनले पनि जस्तो उहाँ जुन कन्टेक्स्टमा आउनुभयो, उहाँले नेपालको लागि जे गर्नुभयो होइन, गजब गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिने होइन।
हजुर,
र अब चाहिँ हामीले अपग्रेड हुने नै हो तपाईँको पनि?
हजुर, एकदम पक्कै पनि। किन भन्दाखेरि जुन क्रिकेटको अहिलेको सेरोफेरो जसरी बढिरहेको छ, जसरी क्रिकेटमा सबैजना अब ग्लोबल्ली अब एकदमै ठुलो भनौँ आजभन्दा 10 वर्ष अगाडि अहिले कम्पेयर गर्ने हो भनेदेखि चेन्ज भइसकेको छ। त्यसले गर्दाखेरि हामी त्यही लेभलमा अब रहिराख्न लागि चाहिँ एकदम आवश्यक पनि छ होइन। किनभने चेन्जेस अपग्रेडेड हुनुपर्छ होइन। अहिले चलाउने स्मार्टफोन त हरेक वर्ष चेन्ज गरिराख्नुपर्छ भनेदेखि सायद त्यो हुन्छ नै होइन। सो कुन लेभलमा काम गरिरहेछौँ भन्ने कुराहरू हो। र त्यही भन्दै गर्दाखेरि अरू टिम्सहरूको पनि कम्पेरिजनमा जाने हो भन्दाखेरि हामीले पक्कै पनि हामी अलिकति भनौँ न कमजोरी अथवा त्यो हुने बित्तिकै चाहिँ हामीले चेन्जेस गरिहाल्नुपर्ने मात्र होइन कि, तर चेन्ज के को लागि गर्ने क्लियरिटी चाहिन्छ कि। जस्तो अब अहिले हामी हो कक्षा चढ्नुपर्छ, तर कक्षा चढ्दाखेरि के लिएर चढ्ने त, कुन सब्जेक्टलाई प्रायोरिटी दिने त होइन, हामी जाने कहाँ हो त होइन। अब हो एसी दियौँ हामीले, तर हामी अब म कुन लेभल, म साइन्समा जाने हो म होइन, म अब त्यसपछि आर्ट्समा जाने हो, म कुन लेभल कसरी जाने हो त, म म्यानेजमेन्टमा जाने हो भन्ने कुरा चाहिँ एउटा सोच बनाएर सबैजना चाहिँ बढ्नुपर्छ होइन, कहाँसम्म कतिसम्म जाने। र भोलिको दिनमा यस्तो पनि नहोस् कि अपग्रेडेडको नाममा अब भोलि एउटा कोही कोच आउँछ, रिजल्ट आएन फाल्ने, यस्तो होइन। रिजल्ट मात्र होइन, इम्प्याक्ट बन्न सक्ने कुराहरू, लङ टर्ममा जान सक्ने कुराहरू, चाहिएको कुराहरू के हो लङ टर्ममा होइन। टिम डेभलपमेन्ट चाहिएको मात्र हो कि रिजल्ट मात्रै चाहिएको हो कि अथवा बोथ चाहिएको, रिजल्ट सँगसँगै हामीले टिम डेभलप पनि गर्नु छ, हामीले बेन्च स्ट्रेन्थ बढाउनु छ, एज ए नेपाल एउटा पावर हाउस भएर आउनु छ, के गर्नु छ भन्ने कुराहरू होइन। र हाम्रै यही एसोसिएटमा अहिले हेर्ने हो भनेदेखि चाहिँ अब धेरै च्यालेन्जेसहरू छ होइन। अब युएस आफै अझ सुपर क्रिकेटिङ पावरको लागि फाइट गरिरहेको छ, त्यहाँ हेर्न सक्छौँ। त्यही किसिमले आइपिएल टिमको लगानीदेखि लिएर होइन, त्यो फ्रेन्चाइजको लगानी, गेमदेखि लिएर माइनर मेजर क्रिकेटहरू चेन्ज भइरहेछ र युएस जो पनि र जान चाहन्छ होइन, जे पनि गर्न अब भनौँ न युएस सजिलोको हिसाबले। युएई त्यस्तै छ, हुन त अहिले टेबलमा तल छ, तर त्यहीँको प्लेयर खेल्ने भन्दा पनि त्यहाँ चेन्ज भइरहेको छ,
एक्ज्याक्टली, भनेको उनीहरूसँग जुन स्रोत र साधन छ त्यसले मान्छेलाई लोभ्याउँछ।
त्यसले जहिले पनि लोभ्याउँछ
र जस्तो ठ्याक्क फेरि कस्तो छ भने जहाँ क्रिकेटिङ कन्ट्रीहरू छ, एकदमै क्रिकेटको क्रेज भएको इन्डिया, पाकिस्तान लगायतका देशहरूमा जहाँ मान्छेले अपर्च्युनिटी पाइरहेको छैन नेसनल टिमसम्म पुग्ने भनेपछि उसले आफ्नो नेसनालिटी स्विच गरेर त्यहाँ जाने चान्स त हाई हुन्छ। भनेको त्यो चाहिँ हामी जस्तोलाई, खास गरी नेपाल जस्तो देशलाई त त्यो कठिन चिज हो नि होइन?
एकदमै। अब तपाईँको अहिले हामीले ओमान, युएई, युएस होइन जति पनि कुरा गरिरहेछौँ, प्रायः जसो त उहाँहरू त्यहीँको भन्दा पनि अब माइग्रेन्टको हिसाबले छन्। युएसमा पनि त्यस्तै छ। युएसमा अब कति त्यहाँ पिआर होइन, कति अब ग्रिन कार्ड होल्डर्सहरू हुनुहुन्छ। क्रिकेटमा आइसिसीको नियममा चाहिँ छ कि तपाईँ जुनसुकै देशको नागरिक भए पनि जरुरी छैन कि तपाईँ जुन देशको लागि रिप्रेजेन्ट गर्नुहुन्छ त्यही देशको पासपोर्ट होल्डर अथवा त्यहीँको नागरिक हुनुपर्छ भन्ने जरुरी छैन। त्यसमा चाहिँ तपाईँको 3 वर्ष, 5 वर्ष, 7 वर्ष फेज वाइज छ कि यति बसेकोले यतिजना इन्क्लुड गर्न पाइने, यति बसेको यति इन्क्लुड गर्न पाइने भन्ने, जसले गर्दाखेरि चाहिँ भनौँ हामी जस्तो होम ग्राउन्ड जुन चाहिँ हामी आफ्नो नेटिभ लाई नै प्रायोरिटी दिन्छौँ होइन, जहिले पनि च्यालेन्जेस हो। जस्तो पिएनजीको च्यालेन्जेस पनि त्यही थियो कि पिएनजी पनि आफै मात्र आफ्नै प्लेयर्सलाई मात्र उ गर्थ्यो। हो, एक दुईजना प्लेयरहरू उनीहरूको अस्ट्रेलियामा गएर बस्थे, खेल्थे, आउँथे, तर उनीहरूले चाहिँ प्रायोरिटी चाहिँ त्यसैलाई आफ्नै देशको नागरिकलाई मात्र दिन्थ्यो होइन। त्यस्तै अब युएसमा अब त्यो जरुरी छैन, त्यस्तो देखाएको छैन। युएई त पहिलेदेखि नै अब इन्डिया पाकिस्तानकै होइन पासपोर्ट सिटिजनहरू उहाँहरू त्यहाँ बसेर काम गर्दै खेल्दै गरे हो। ओमानको पनि अहिले अवस्था त्यस्तै हो होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि तपाईँको अब यो युकेको अनि नेदरल्यान्डको कुराहरूमा चाहिँ नमिबियाकोहरूमा चाहिँ कस्तो कुरा रहेछ भने फेरि बाहिर तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको बुवा कताको हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि नेसनल स्विच गर्न सजिलो हुने रहेछ। र त्यसले देख्न सक्छौँ कति प्लेयर्सहरू जुन चाहिँ साउथ अफ्रिकालाई खेलिसकेको नेदरल्यान्डको लागि खेल्ने उनीहरूको खेलिरहेको अहिले अवस्था छ भनेदेखि युकेमा पनि स्कटल्यान्डहरू उहाँहरू अब त्यही आसपासमै हुन्छ होइन। अब आयरल्यान्डको केसमा पनि पहिला त्यस्तै थियो, एसोसिएट हुँदाखेरि आयरल्यान्डको प्लेयर्सहरू इङ्ल्यान्डबाट खेलेको मोर्गन होइन, जुन चाहिँ आयरल्यान्डको थियो होइन। अब कतिजना चाहिँ फेरि युकेबाट भन्नाले इङ्ल्यान्डबाट खेल्छ, एड जोइस चाहिँ आयरल्यान्डबाट पनि खेलेको छ। सो त्यो इक्जाम्पल्सहरू धेरै छ अस्ट्रेलियाकोदेखि लिएर सबै कुराहरू।
मैले भनेको चाहिँ हामीलाई चाहिँ एज अ हामी चाहिँ अहिले एसोसिएट टिममा छौँ र हामीले त त्यहाँ स्ट्रगल गर्नुपर्छ, त्यहाँ कम्पिटिसन गर्नुपर्छ नि त होइन। अनि त्यही एसोसिएट टिममध्ये तपाईँले नाम लिएको तिनवटा ओमान, युएई, युएसए होइन, र यिनीहरू तिनटै चाहिँ अहिले मान्छेलाई स्विच गर्न आकर्षण छ भनेपछि त हाम्रो एउटा च्यालेन्ज त यो पनि त देखियो नि त होइन, किनभने हामी त स्विच गराउन सक्दैनौँ।
होइन, एकदम हजुर, हाम्रो त्यो पोलिसीमा पनि छैन होइन, तर हामीले जरुरी छ जस्तो पनि लाग्दैन मलाई चाहिँ। पिएनजीको र हाम्रो अवस्था अलिक धेरै नै फरक छ होइन। हाम्रोमा अझ पनि ट्यालेन्टेड प्लेयर्सहरू छन्, जुन ट्यालेन्टहरू हामीमा छ होइन। त्यो सबै हेर्ने हो भने उनीहरूलाई चाहिँ सही ठाउँ, सही एक्सप्लोरेसन होइन, सही गाइडेन्स होइन, एउटा राम्रो गर्ने हो भनेदेखि हामी सक्षम छौँ है। फेरि यसको मतलब यो होइन कि उनीहरू ल्याउँदै गर्दाखेरि हामी सक्षम नभएको चाहिँ होइन, तर त्यसकै लागि म्याचअप हुनको लागि चाहिँ हामीले कुन लेभलबाट अगाडि बढ्छौँ, कसरी बढ्छौँ, कुन किसिमको क्रिकेट खेल्छौँ भन्ने कुराहरू चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ।
त्यही क्रममा चाहिँ अहिलेको कोच छनौट चाहिँ तपाईँले भनिरहेको मैले कति बुझेँ थाहा छैन होइन, कोच छनौट मात्रै होइन यो चाहिँ हाम्रो नेपाली क्रिकेटलाई अब कुन डिरेक्सन दिने होइन हो, एक्ज्याक्ट अलिकति लङ टर्म भिजनसहितको मात्रै कोच छनौट गरौँ, ताकि न कि यो चाहिँ लिग टूको रिजल्ट वा एउटा कुनै रिजल्टमा बढी फोकस हौँ भन्ने चाहिँ तपाईँको अहिलेको अलि बढी जोड देखियो होइन।
दिने, कस्तो क्रिकेट खेल्ने, कहाँ जाने। हजुर, अझ म त मलाई त के लाग्छ भने हामीले जुन फाइदा एउटा हामी जुन नेपाल एउटा देशको हिसाबले फाइदा लिनु पनि त्यो लिन सकिरहेको छैनौँ होइन। अब त्यसको लागि के पहल भइरहेछ अथवा सरकारी लेभलबाट नै सरकारले नै पहल गरिरहेको पर्छ र पहल गरिरहेको छ कि छैन त्यो पनि थाहा छैन। तर हामी जुन संसारकै सबभन्दा ठुलो पावर हाउस क्रिकेटको होइन, अब त इकोनोमिकमा पनि इकोनोमिकल्ली पनि हेर्ने हो भनेदेखि इन्डिया अहिले टप 10 भित्र आइसकेको अवस्था छ भनौँ न। त्यसले गर्दा हामीले त्यहाँबाट चाहिँ के बेनिफिट लिन सकिरहेछौँ त? यत्रो वर्षदेखि होला हाम्रो पहिला क्रिकेट लेभल त्योसम्म थिएन होला, जहाँ चाहिँ हामी चाहिँ क्रिकेटको लागि केही कुरा गर्न सक्दैनथ्यौँ होला, तर अहिलेको छ। हामी बङ्गलादेश छ, पाकिस्तान छ, श्रीलङ्का रुटमा चाहिँ हामी पहिलेदेखि हाम्रोसँग श्रीलङ्कन कोचेसहरू भएको भएर एउटा किसिमको रुट थियो होइन। तर इन्डियन कोचेसहरू आउँदाखेरि पनि हामी त्यो किसिमको फाइदा अथवा त्यो किसिमको हामीले चाहिँ समन्वय गर्न सकिरहेको अवस्था थिएन। र अहिले अब जुन किसिमले अब अध्यक्षज्यू लगायत सचिवज्यूहरूले क्यानले जसरी क्लेम गरिरहनु भएको छ, जय शाहदेखि बिसिसिआईले राम्रो रेस्पोन्स, हामीले उहाँहरूसँग पनि अलिकति लङ टर्ममा जाने गरिकन कसरी जान सकिन्छ, ठुलो नाम ल्याउन सकिने नसकिने एज अ कोच अथवा एज अ डिरेक्टर अथवा के के भनेर ल्याउन सकिन्छ।
यसलाई अलिक सजिलो बनाऊँ है। जस्तो यो जस्तो तपाईँले भनिरहेको विषयलाई चाहिँ, जस्तो तपाईँले अहिले भनिरहेको चाहिँ हामीलाई चाहिएको कोच कस्तो भन्ने क्वेसन हो होइन, को होइन होइन।
हजुर,
जस्तो बाहिर चाहिँ ठुल्ठुला नामहरूको चर्चा पनि बेला बेला सुनिन्छ होइन। अहिले तपाईँले चाहिँ नामभन्दा पनि को होइन कि कस्तो कोच ल्याउने र किन ल्याउने
त्यसले चाहिँ नेपाल क्रिकेटको टिमको मात्र होइन कि नेपाल क्रिकेटको लागि पनि डिरेक्सन दिन सक्ने खालको किन नल्याउने त मेरो भनाइ चाहिँ होइन। र जसले गर्दा चाहिँ हामीले अझ बेनिफिट पाउन सकौँ होइन। अब सँगै सुपर जायन्ट छ होइन, इन्डिया छ।
भनेको यसलाई या क्यानले चाहिँ दुईवटा मध्ये एउटा बाटो रोजोस् भन्ने हो। जस्तो एउटा चाहिँ हाम्रो अब लिग टूको साइकल छ, सर्ट टर्म कोच ल्याउँछ, रिजल्ट ओरिएन्टेड कोच ल्याउँछ होइन, एउटा बाटो हुन सक्ने भयो।
हजुर,
अर्को बाटो चाहिँ रिजल्टभन्दा पनि रिजल्ट त चाहियो, तर रिजल्ट सँगसँगै हामी लङ टर्म इन्भेस्टमेन्ट गरेर कति वर्षसम्म सँगै जान सक्छौँ, त्यो वर्षमा हाम्रो कार्ययोजना कस्तो हुनसक्छ, उसलाई के के हामी टास्क दिन्छौँ।
चाहियो। हजुर
ठ्याक्कै यसमा हिजो मात्रै फुटबलमा पनि स्विच भएको छ होइन, कोच चेन्ज भएको छ होइन, म्याट रस आउनु भएको छ।
हजुर
उहाँले चाहिँ उहाँको प्रेसमिट थियो हिजो, उहाँले के भन्नुभएको छ भने टर्म चाहिँ उहाँको अहिले 1 वर्ष छ, तर मैले यो 1 वर्षमा गरेँ भने रिजल्ट दिन सकेँ भने चाहिँ म लङ टर्म नेपाली फुटबलमा काम गर्न चाहन्छु, किनभने मलाई चाहिँ त्यसमा इन्जोय लाग्छ।
हजुर हजुर।
नेपालको चाहिँ जुन फुटबलको क्रेज देखेँ, गजब लाग्यो होइन, एकदम त्यो इलेक्ट्रिफाइङ छ यहाँको, जहाँ भेटे पनि मान्छे जो भेट्यो फुटबलको मात्रै कुरा गर्छ भन्नुभएको थियो कि। भनेको नेपाली क्रिकेटका लागि पनि अहिले चाहिँ लिग टूको रिजल्ट अथवा अहिले हाम्रो 1 वर्षमा के के गेम छ त्यहाँ कसले जिताउँछ भनेर कोच हेर्ने कि अब 5 वर्ष 10 वर्ष, हामी अलमोस्ट 10-12 वर्षको कुरा गर्छौँ, खास गरी टेस्ट नेसन हुनेलाई 10-12 वर्ष हामीले काम गर्नुपर्छ पूर्वाधारदेखि सबैमा भन्ने भनेको यो 1-1.5 वर्षको कोच खोज्ने कि 8-10 वर्षको प्लानिङसहित त्यसलाई को फिट हुन्छ खोज्ने भन्ने कुरा हो।
अनि त्यसमा दुइटै कुरा पनि गर्न सकिन्छ। जस्तो तपाईँ लङ टर्मै कोच ल्यायो भनेदेखि त हामीसँग जहिले पनि कन्सल्टेन्टको लागि चाहिँ हामी ठाउँ अनुसारले, हामी जाने अनुसारले होइन, हामी कोसँग खेल्दैछौँ त्यो अनुसारले प्लानिङ बनाउनु जहिले पनि हामीसँग कन्सल्टेन्ट हायर गर्न सक्ने क्षमता छ नि त। सपोज हाम्रो कोच आउनुभयो, अब क्यानले उहाँलाई ब्याकअप गर्नुभयो प्लस सपोर्ट स्टाफको लागि, भोलिको दिनमा हामी स्कटल्यान्ड खेल्न गइरहेछौँ, स्कटल्यान्ड कन्डिसन चाहिँ बेटर बुझ्ने मान्छे अर्को सेकेन्ड को हुनसक्छ त? सो स्कटल्यान्ड युकेबाट चाहिँ कोही एउटा कन्सल्टेन्ट हायर गरेर हामी अगाडि गएर त्यहाँ प्रिपेरेसन गर्न सक्छौँ होला। त्यहाँनिर उनीहरूको खेल्ने तरिका, उनीहरूको टेक्निक के भन्ने कुराहरू त हामी जहिले पनि एड्रेस गर्न सक्छौँ नि त। सो यसरी पनि गर्न मिल्ने कुराहरू छ, धेरै कुराहरू पनि छ। जस्तो अब अघि यहाँले भने जस्तै सर्ट टर्ममा चाहिँ मेन हामीलाई चाहिँ अलिक तत्कालै रिजल्ट दिनलाई कसले सक्छ होइन, त्यो रिजल्ट दिने सँगसँगै चाहिँ हामीले एज अ होल नै क्रिकेटै ग्रो गर्नलाई चाहिँ हामीले कसरी फाइदा लिन सक्छौँ। जस्तो हामी अफगानिस्तानको अहिले यति कुरा गर्छौँ, अहिले च्याम्पियन्स ट्रफीमा पनि देख्यौँ होइन पर्फर्मेन्सेसहरू। अफगानिस्तान पनि त एकैचोटि अब ट्यालेन्ट थियो नि त, त्यो बेलादेखि अफगानिस्तानलाई पनि ट्यालेन्टेड ग्रुपमा राख्थ्यो, नेपाललाई पनि राख्थ्यो होइन, अब सिङ्गापुरलाई पनि हेरेको थियो होइन, युगान्डालाई हेरेको थियो, सबै चिजहरू। त्यो गर्दै गर्दा अफगानिस्तानले के राइट गर्यो हाम्रो त्यो पनि एकचोटि हेर्ने कि उहाँहरू पहिला चाहिँ अफगानिस्तान ग्रो गर्दै गर्दाखेरि पिसिबीले एकदमै फुल सपोर्ट गर्यो। सो उहाँहरू बस्ने नै पहिलादेखि अफगानिस्तानमा त्यो हुँदाखेरि पाकिस्तानमै बस्नुहुन्थ्यो।
पाकिस्तान,
सो पाकिस्तानकै क्रिकेट खेल्नुभयो होइन, पाकिस्तानमै बेसिक क्रिकेट खेल्नुभयो, पाकिस्तानमै क्लब क्रिकेट खेल्नुभयो, स्टेट लेभलसम्म खेल्दै जानुभयो जानुभयो जानुभयो। त्यसपछि पाकिस्तानले फर्स्टमा हेल्प गर्यो, त्यसपछि फेरि सेकेन्ड राउन्डमा फेरि ओडिआई नेसन भइसकेपछि त्यो भइसकेपछि युएई क्रिकेट बोर्डले चाहिँ हेल्प गरेर उहाँहरूलाई चाहिँ होम ग्राउन्ड चाहिँ सार्जा बनाइदियो। सो सार्जामा बढी ट्रेनिङ गर्न थाले र त्यही गर्दै गर्दाखेरि इन्डियन गभर्मेन्टले अफगानिस्तानमा स्टेडियम बनाइदियो होइन। र त्यसपछि फेरि आउँदै गर्दाखेरि फेरि इन्डियाले के गर्यो, नोइडाले के गरिदियो त उहाँहरूलाई प्र्याक्टिस गर्ने उहाँहरूको होम ग्राउन्ड भेन्यू बनाइदियो, जति प्र्याक्टिस गरे जे गरे पनि यहाँ गर्ने सुविधा दिनुभयो र हुँदा हुँदा लखनऊमा पुग्यो। र त्यो गर्दै गर्दाखेरि याद गर्यो भनेदेखि आइपिएलमा एक दुईजनाले ब्रेक थ्रु पाउँदै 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 गयो, राशिद, नाबी, बिस्तारै बिस्तारै। अब अहिले त हेर्ने हो भनेदेखि अफगानिस्तान प्लेयर्सहरू जुन क्यालिबर छ अहिले अब सबै ग्लोबलमादेखि लिएर इभन आइपिएलमा पनि नम्बर्सहरू बढ्दै गइरहेको छ र एज अ क्रिकेटिङ नेसन पनि ग्रो गर्दै गएको छ। र त्यो हिसाबले हामी त्यसरी पनि त्यही मोडालिटीमा हामीले इन्डिया अथवा हामी कसैको सपोर्ट लिएर जान्छौँ, इन्डिया त हामीलाई बेस्ट हुन्छ, न हामीलाई कुनै केही चिजले रोक्छ, इस्युजहरू केही न केही त्यस्तो केही पनि छ जस्तो लाग्दैन। एटलिस्ट हामीले त्यो गर्दै गर्दाखेरि आइपिएलले किन जानु पऱ्यो, हामी स्टेटमा कुनै as a Nepal A team गएर खेलोस् न त।
अफगानिस्तान मोडल जुन तपाईँले अहिले व्याख्या गर्नुभयो नि, एज अ अडियन्स चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ कि एउटा समय हामी अफगानिस्तानसँग हामीभन्दा बिलोमै थियो जस्तो लाग्छ होइन।
हजुर
हामीले धेरै बिट पनि गरेका छौँ होइन, हामी एउटा एउटै लेभलको म्याचहरू खेल्थ्यौँ, हामी उनीहरूभन्दा हाम्रो म्याच राम्रो हुन्थ्यो होइन। तर अहिले 10-12 वर्षमा ऊ कहाँबाट कहाँ पुग्यो होइन। यो उसको ग्रोथमा चाहिँ ट्यालेन्ट त अफगानिस्तानकै हो, तर त्यो ट्यालेन्टलाई माझ्ने काममा चाहिँ अरूको इनफ चाहिँ सपोर्ट रह्यो भन्ने जस्तो तपाईँको कुरो होइन त।
हजुर
जस्तो हामीसँग पनि सेम कन्डिसन हो, हामीसँग ट्यालेन्ट छैन त कसैले पनि भनिरहेको छैन, हामी भनिरहेछौँ कि नेपालमा असाध्यै धेरै ट्यालेन्ट छ, पोटेन्सियल छ भनिरहेछौँ भने त्यसलाई कसको सपोर्ट लियो भने त्यो ट्यालेन्टलाई सदुपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेरौँ भन्ने होइन।
हजुर अब कोचेसकै हेऱ्यो भने पनि उहाँहरूकोमा कोचेसहरू सफल हुँदै गयो, त्यो गर्दै गयो, तर उहाँहरूकोमा कन्सल्टेन्ट कोचहरू जहिले पनि त्यही अनुसारले हायर गर्दै गए। पाकिस्तान अब भनौँ न मेबी उहाँहरूको धर्मदेखि लिएर कल्चरदेखि लिएर सबै कुरा म्याचेस हुने भएको भएर जहिले पनि प्रायः जसो पाकिस्तानबाट कोचेसहरू कबिर उसबाटदेखि लिएर हेर्ने हो भनेदेखि होइन, खानदेखि लिएर अहिले पनि युनिस खान डगआउटमै देख्न सकिन्छ होइन, उहाँको कोचिङ ग्रुपमा हुनुहुन्छ। योभन्दा अगाडि जोनाथन ट्रट हुनुहुन्थ्यो र त्योभन्दा अगाडि फेरि वेस्ट इन्डियन हुनुहुन्थ्यो। तर त्यो सँगसँगै उहाँहरूले चाहिँ त्यही अनुसारले चाहिँ कोचेसहरू ग्रो गर्दै गए, कहिले इन्डियाबाट लिएर जानुभयो, कहिले होइन इभन हाम्रो मोन्टी सर पनि जानुभयो कुनै टाइम, उमेश पटवाल पनि जानुभयो एज अ ब्याटिङ कन्सल्टेन्ट। भनेपछि उहाँहरूले त्यो काम गरिराख्नु भएको छ होइन। र लङ टर्म त उहाँको त्यो बेलादेखि प्लान थियो, किनभने अफगानिस्तान प्लेयरहरूसँग धेरै नजिक हुन्थ्यौँ हामी होइन, सँगै हुन्थ्यौँ। उहाँहरू चाहिँ जुन बेला स्टार्ट गर्दै गयो, त्यो ग्रो गर्दै गयो, उनीहरूको क्रिकेट लेभल चेन्ज हुँदै गयो। अनि उनीहरू हामी सिङ्गापुरमा थियौँ, सिङ्गापुरमा इमर्जिङ कप चाहिँ हामी 9 रनले हारेका थियौँ। त्यो दिन उनीहरू ग्राउन्डमा चाहिँ आउँदाखेरि हामी जेनरली ट्र्याकमा आउँछौँ नि त ग्राउन्डको म्याचको दिन, उनीहरू सुटमा आए। सो उनीहरूले सरप्राइज भयो म। अनि मैले
कहिलेतिरको कुरा हो यो?
यो 12तिरको कुरा थियो क्यारे, 11-12तिर हामी सिङ्गापुरमा इमर्जिङ भएको थियो, त्यो बेला को कुरा थियो। अनि उनीहरू हामीभन्दा माथि अगाडि गइसकेका थियो, हामीले जुन डिभिजन त्यो 5 त्यो हामी जर्सीमा त्यो भइसके पछाडि। अनि मैले त्यो साथी थियो करिब सदिक भन्ने, अनि उसलाई सोधेँ तिम्रो सुटमा आयो अचम्म लाग्यो किन भनेर भने, अनि हामी टेस्ट नेसन बन्ने तयारी गर्दैछौँ भने। उसको फेरि स्टाइल पनि त्यस्तै थियो होइन, हम टेस्ट नेसन बनेंगे त्यो अभी से तयारी कर रहे गर्थ्यो कि। सो अनि अलिकति सुन्दाखेरि अनि भन्नाले त्यो बेला त उनीहरूकै कोच थियो उनीहरू चाहिँ त्यो, अनि तर अब अलिकति कस्तो लागेको थियो भने के भनिरहेछ साँच्चीकै मिन गरेर भनिरहेको कि तर पोटेन्सियल चाहिँ त्यो बेला पनि थियो उनीहरूको, जुन प्लेयर्सहरूको पोटेन्सियल चाहिँ थियो होइन, र उनीहरूले गर्यो पनि होइन। अब त्यो भनेको अब तपाईँको 10 वर्षभित्र त उनीहरूले गरेर पनि देखायो होइन। र सोच र अगाडि बढ्ने तरिका एक्टमा पनि चाहिँ अलिकति हुनु पर्यो।
भनेको तपाईँले अहिले यो इक्जाम्पल दिइरहेको चाहिँ त्यो उसले कोट लाउने कुरा चाहिँ सिम्बोलिकल्ली मात्रै थियो, किनभने उनीहरूको कोटमा मात्रै कुरा थिएन, उनीहरू कसरी टेस्ट नेसन बन्ने भन्ने रोड म्याप सहित आएका रहेछन्।
रोड म्याप सहित भनेपछि मेबी कोचले भन्ने कुराहरूमा उनीहरूले चाहिँ आफैले आफैलाई चाहिँ as a test nation player चाहिँ त्यही बेलादेखि नै एउटा मोटिभेसन फ्याक्टरले होला फिल गर्ने। कहिले कहिले अब त्यो स्पोर्ट्स साइकोलोजी, अब प्लेयर मेन्टालिटी साइकोलोजीको लागि हिट गर्नको लागि हुनसक्छ कि आजदेखि क्यारी गर्ने आफूले आफूलाई त्यो एउटा एटिच्युड एउटा त्यो हुनुपर्छ भन्ने किसिमले पनि गरेको हुनसक्छ। सो त्यो राम्रो कुरा लाग्यो होइन। सोच चाहिँ रहेछ, सोच सँगसँगै एक्टमा पनि उनीहरू सबैजना एकै किसिमले सोचिरहेछ। अब हामी टेस्ट नेसन बन्ने छौँ भन्ने कुराहरू अब क्यानले मात्र अथवा एकजना व्यक्तिले मात्र, एउटा कोचले मात्र, एउटा प्लेयरले मात्र भनेर त सम्भावना छैन होइन। त्यसको लागि त अब के काम गरिरहेछौँ त होइन, त्यसको लागि पर्फर्मेन्सको मात्र कुरा आउँदैन, पूर्वाधार अब अहिले झन् कठिन भइरहेछ। त्यो बेला अब पर्फर्मेन्स र त्यसले दिन्थ्यो भनेदेखि अब त पर्फर्मेन्सले मात्र पुग्दैन होइन, सबै त्यसको लागि चाहिने सबै मेटेरियलहरू त थपिँदै गएको छ।
शर्तहरू थपिँदै गएको छ।
सो त्यसले गर्दाखेरि अहिलेदेखि नै राइट ट्र्याक राइट फ्रेममा चाहिँ हामी जानुपर्छ र ओडिआईको सधैँ भर गरेर हुँदैन, किन यो त 4-4 वर्षमा पाउने नपाउने त्यसको लागि स्ट्रगल गर्नु परिरहेको अवस्था छ र नहुँदाखेरि के हुन्छ भन्ने कुराहरू हामी धेरै उदाहरण पनि देख्न सक्छौँ होइन। हामी केन्याको कुरा गर्छौँ, हामी अरू देशको कुरा गर्छौँ होइन, भनेदेखि त्यसलाई अगाडि लङ टर्ममा लैजानलाई पनि सोच्नुपर्छ।
जस्तो हामी टेस्ट नेसनको गफ गर्न थालेको त केही वर्ष हुन थालिसक्यो होइन, क्याम्पेन पनि थियो क्यारे होइन, 36 जस्तो लाग्छ होइन, हामीले टार्गेट राखेको एउटा क्याम्पेन पनि थियो टेस्ट नेसनवाला, 36 या 39 जस्तो लाग्छ होइन।
हजुर।
भनेको 12-15 वर्षमा हामी टेस्ट नेसन हुने भनेर हामीले आफूलाई माइन्ड मेकअप गर्न थालेको, अलिकति स्ट्रङ बनाउन थालेको। तर अब चाहिँ त्यसको रोड म्याप चाहिँ हामीसँग छ कि छैन त? जस्तो तपाईँले भने जस्तो तपाईँले जे भनिराख्नु भएको छ नि, अफगानिस्तान चाहिँ मेन्टल्ली फिजिकल्ली हरेक हिसाबले टेस्ट नेसन बन्छु भनेर हिँडेको थियो र ऊ पुग्यो।
हजुर।
हिँड्ने बित्तिकै पुग्छ भन्ने त छैन, तर कम्तीमा नजिक त पुर्याउँछ। यदि हिँड्न थालेपछि कहीँ न कहीँ त पुगिन्छ, त्यहीँ त अडिँदैन भने जस्तो। हाम्रो आजको मितिमा चाहिँ हामी कोचको गफ गरिरहेको थियौँ, त यहाँ टेस्ट नेसनसम्म पुग्यौँ होइन। हाम्रो क्रिकेट स्ट्रक्चर वाइज हाम्रो क्यान किनभने गभर्निङ बडी हो, हाम्रो फ्यान, प्लेयर र सिङ्गो गभर्मेन्ट, त्यो कुनै रोड म्याप लिएर हिँडेको छ कि नेपाली क्रिकेट? उही पोलिटिक्समा भने सुन्छौँ कि चुनावदेखि चुनावसम्म भने जस्तो एउटा चुनाव जितेर फर्केपछि एउटा नेतालाई चाहिँ फेरि अर्को चुनाव कहिले जितिन्छ, अर्को चुनावमा कसरी जित्ने भन्ने तनाव हुन्छ र ऊ त्यो गोल चक्करमा उसले केही पनि डेलिभरी दिन सक्दैन भने जस्तो हो। नेपाली क्रिकेट चाहिँ एउटा वर्ल्ड कप के अरे ओडिआई स्ट्याटसदेखि अर्को ओडिआई स्ट्याटसको साइकल अथवा एउटा क्वालिफायर टु अर्को क्वालिफायरको त्यो चक्करमा फसिरहेको हो कि हामीसँग साँच्चै रोड म्याप छ त?
पहिलाको भन्दा रोड म्याप पनि चेन्ज भइरहेको छ। अब अफगानिस्तान इभन अहिले भइदिए अफगानिस्तानको पर्फर्मेन्सले मात्र टेस्ट नेसन बन्न सक्दैन थियो, किन त्यसपछि महिलाको क्रिकेट थपिएको थिएन, अन्डर 19को क्रिकेट थपिएको थिएन। घरेलु संरचना उनीहरूले चेन्ज गरे, घरेलु संरचना हुन्छ उनीहरूकोमा फर्स्ट क्लास हुन्थ्यो त्यो बेला नै होइन ग्राउन्डमा। र हाम्रोमा पनि ग्रासरुट लेभलदेखि होम ग्राउन्ड प्लेयरहरू कहाँबाट आउँछ भन्ने कुरादेखि लिएर स्कुल क्रिकेटदेखि लिएर होइन तपाईँको सबै कुराहरू चाहिँ कसरी गइरहेछ त्यो कुरामा चाहिँ हामी एक हिसाबले राम्रो ठाउँमा छौँ जस्तो लाग्छ। हामी राइट ट्र्याकमा छौँ, हामीसँग फ्यान गभर्मेन्ट सपोर्ट पनि छ, फ्यान पनि सपोर्ट सबै छ, होम ग्राउन्ड प्लेयर्स पनि पर्याप्त मात्रामा छ। र मात्र के रह्यो भने स्कुल र अलिकति हाम्रो डोमेस्टिक स्ट्रक्चर चाहिँ अब बिस्तारै चेन्ज हुन कोसिस गरिरहेको छ।
2 डेज अस्ति जय ट्रफी भयो, देख्न सक्यो। तर सिग्निफिकेन्ट वेमा चाहिँ अझ स्ट्रङ्गर बेस चाहिँ हाम्रो अझ भइसकेको छैन जस्तो लाग्छ। सिजनल क्रिकेटको कुरा हामी प्रधानमन्त्री कपमा धेरै भर परिरहेछौँ होइन। र त्यो सँगसँगै चाहिँ अब पर्फर्मेन्स ल्याउनुलाई त त्यहाँ पनि अब अहिले त नियमहरू छ, तपाईँ टेस्ट नेसनलाई हराउनुपर्छ, यति इयरको विन्डोभित्र हराउनुपर्छ, महिलाले पनि विश्वकप खेल्नुपर्छ, चेन्ज छ नि त।
विश्वकप खेल्नुपर्छ।
सो अहिलेको कन्टेक्समा चाहिँ अझ झन् झन् जटिल भइरहेको छ टेस्ट नेसनको। र त्यसको लागि प्रिपरेसन गर्दै गर्दाखेरि चाहिँ हामी कसरी जाने, कहाँ जाने, के गरेर जाने भन्ने कुराहरू चाहिँ अब अहिलेको गभर्निङ बडीले सायद सोचिरहेको होला, तर त्यो पनि अझ एक्टमा चाहिँ अलिकति त्यसमा चाहिँ चाँडै होइन एउटा देखिने गरिकन चाहिँ होस् भन्ने चाहिँ चाहन्छु होइन। किन कहिले कहिले चाहिँ अब भित्रभित्र प्लानिङ र होमवर्क चाहिँ एक्सर्साइज चाहिँ भइरहेको हुन्छ होइन, तर त्यो एक्ट नलिएको भएर चाहिँ त्यो अलिक चाँडै हुँदैन। र यो भनेको फेरि एक्ट लिएको सबै राइटै हुन्छ भन्ने हुँदैन, त्यसलाई त अब कन्टिन्युसली अब भनौँ न ट्राई गऱ्यो फेरि फेल होला, फेरि अर्को अप्रोच ट्राई गर्नु पर्ला, फेल होला होइन, र अथवा एकै क्लिकमा पनि हुन सक्ला, तर जति चाँडै लियो त्यति सजिलो हुन्छ भन्ने कुराहरू मात्रै हो।
रोड म्याप चाहिँ हामीसँग छ कि छैन मैले भनेको चाहिँ
रोड म्याप चाहिँ अझ क्ल्यारिटी छैन जस्तो लाग्छ होइन। क्लियरली चाहिँ हामी यो पाथवेले चाहिँ यसरी जान्छौँ भन्ने कुरा चाहिँ छैन जस्तो लाग्छ। तर अहिले अब मेबी जुन सङ्घले गरिरहेको छ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि थाहा छ कि टेस्ट नेसन बन्न सकिन्छ होइन, तर एक्ज्याक्टली स्टार्ट चाहिँ कसरी कहाँ हुन्छ भन्ने कुरा चाहिँ अझ पनि सबैमा क्लियरिटी चाहिँ आएको छैन कि भन्ने जस्तो लाग्छ।
यो कोच नियुक्ति चाहिँ त्यो स्टार्टिङ पोइन्ट बन्न सक्छ, बनाउनु पर्छ।
होइन, पक्कै पनि, किनभनेदेखि टेस्ट नेसन बन्नलाई त तपाईँले टेस्ट खेलेको टप 10 भित्र आएको टिमलाई उनीहरूलाई चाहिँ हराउनु पर्ने हुन्छ होइन। के भन्छ, वर्ल्ड कप तपाईँको दुईचोटि क्वालिफाई गरेको अवस्था छ भनेपछि पर्फर्मेन्सले पनि त असर गर्छ नै, र त्यो पर्फर्मेन्स डेलिभर गर्न सक्ने यो विन्डो पिरियडभित्रमा चाहिँ जस्तो 8 वर्ष 6 वर्षको साइकलभित्र पनि गर्न सक्नु पर्ने खालको हिसाबले हुन्छ। त्यसको लागि बेन्च स्ट्रेन्थदेखि लिएर सबै कुराहरू हुन्छ। अब त्यो कोचले चाहिँ कस्तो किसिमको क्रिकेट खेल्ने, कस्तो खालको गेमलाई अगाडि बढाएर लिएर आउने। र हामी टेस्ट नेसन बन्ने कुरा गर्दै गर्दाखेरि पहिलोसम्म हामी पहिला त एसोसिएटमा नम्बर 1 हुनु पऱ्यो, एसोसिएटमा रुल गर्न सक्नु पऱ्यो होइन। र त्यो अबको च्यालेन्जेस भने चाहिँ फर्स्टमा चाहिँ त्यो बन्नको लागि चाहिँ एसोसिएटमा चाहिँ हामी जुन अहिले स्ट्यान्डिङमा छौँ अथवा हामी जुन पोजिसन छौँ त्यो पोजिसनलाई सुधार गर्ने र नम्बर 1 कसरी बन्ने भन्ने कुरा हेर्ने हो। र त्यो एकचोटिको लागि मात्र होइन कि एज अ गेम सबैले गर्दाखेरि पनि रहिरहने कसरी टपमा भन्ने कुरा, अनि त्यसपछि चाहिँ हामी टेस्टको पनि कुरा गर्न सक्छौँ।
यसको लागि चाहिँ तपाईँले अलि अगाडि भनेको हामीसँग छिमेकमा क्रिकेटिङ कन्ट्री छ, त्यति ठुलो चाहिँ क्रिकेटिङ पावर हाउसै भनिन्छ होइन, भनेको त्यहाँ स्रोत साधन लगानी आकर्षण सबै थोक छ। भौगोलिक रूपमा हामीभन्दा अलिक पर रहेको अफगानिस्तानले सुद्धा त्यसको लाभ लियो र आज अफगानिस्तान यो ठाउँमा आउनमा कहीँ न कहीँ इन्डियन कन्ट्रिब्युसन छ होइन।
हजुर, बिसिसिआईको कन्ट्रिब्युसन।
हामी खुला सीमा छौँ होइन, रोटीबेटीको सम्बन्ध भन्छौँ होइन, हरेक हिसाबले हाम्रो चाहिँ खुला छ नि त होइन, भनेको आवत जावत होइन, अनि हाम्रो प्लेयरहरू पनि त्यहीँ गएर चाहिँ पढ्दाखेरि होस् जेसुकै गर्दा त्यहीँ गएर पढेर आएको छ, त्यही कहीँ न कहीँ त्यस उनीहरूको छ।
हजुर
तर संस्थागत रूपमा चाहिँ हामी त्यति जोडिन सके जस्तो देखिँदैन होइन। तपाईँले अहिले अलिकति यो पाटो चाहिँ किन नसोच्ने भनिरहेको एउटा पार्ट चाहिँ त्यो जस्तो लाग्यो होइन।
हजुर,
त्यस्तो त्यसमा के गर्न सकिन्छ अथवा के हुनसक्छ, क्यानले के गर्न सक्छ होला?
क्यानले मात्र होइन, इभन यत्रो वर्ष भयो क्रिकेट ग्रो गरिरहेको, 2014देखि वर्ल्ड कपदेखि लिएर अहिलेसम्ममा चाहिँ हामीले क्रिकेटको लागि चाहिँ कसरी डेलिगेसन अथवा लबिङ गऱ्यौँ त भन्ने कुराहरू जब सबैलाई थाहा छ नि त, त्यसले जुन क्रिकेटले चाहिँ ल्याउन सक्ने, अब यो एनपिएलले पनि देखा, अब अझ राम्ररी बुझ्नुहुन्छ होला सबैजनाले। भन्नु खोजेको मतलब यसले चाहिँ स्पोर्ट्स मात्र होइन कि हाम्रो नेपाल टिमलाई मात्र एड्रेस गर्नलाई होइन कि यसले चाहिँ एज अ स्पोर्ट्स टुरिज्मदेखि लिएर अरू कुरामा पनि टेवा दिन सक्छ है, यसले चाहिँ केही चिज चाहिँ ल्याउन सक्छ है जस्तो भन्ने कुराहरू चाहिँ पक्कै पनि अब अझ राम्ररी क्लियरली बुझ्नुहुन्छ होला। त्यसलाई चाहिँ किन हामीले फाइदा अथवा त्यसबाट चाहिँ हामीले किन बेनिफिट नलिने त होइन। एज अ नेपाल, जुन नेपाल र इन्डियाको जुन रिलेसन छ, हामी जति मानौँ नमानौँ होइन, गरौँ नगरौँ, तर छ होइन, त्यो रिलेसन चाहिँ अब अलिकति अरूभन्दा अलिकति फरक छ, भिन्न छ होइन सबै कुराले। पक्कै पनि त्यसको लिनुपर्छ भन्ने कुराहरू हो। अब यो भन्दै गर्दाखेरि अब हामीले बङ्गलादेशको पनि लिन सक्छौँ नि त, बङ्गलादेशको पनि लिन नसक्ने होइन होइन, तर बङ्गलादेशको इन्डियाको यिनीहरूकोमा चाहिँ हामी अझ मोर हेल्पफुल चाहिँ हामी कसरी हुन सक्छौँ भन्ने कुराहरू हो।
जस्तो सहयोगमा त्यसमा चाहिँ के जस्तो हुनसक्छ, हामीले कस्तो खालको सहकार्य गर्न सक्छौँ? जस्तो अलिकति यो as a player, as a सरोकारवालाहरूले त बुझ्नु होला यो होइन, तर एज अ लेम्यान बुझ्ने भाषामा कुरा गर्ने हो भने चाहिँ जस्तो कसरी सहकार्य हुनसक्छ अथवा गर्न चाह्यो भने त्यसमा केही कन्डिसनहरू त होला होइन, हामीले चाहेर मात्रै भएन, उनीहरूले पनि चाहनु पर्यो होइन, टु साइड त हुने भयो।
पहिला हजुर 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 चाहनु पर्यो,
तर यदि नेपालले
तर अप्रोचको कुरा हो। पहिला सुरुमा अप्रोच त हामीले नै गर्नु पऱ्यो, उनीहरूले आएर त गर्दैनन् होइन उनीहरूको क्रिकेटको कुराहरूमा। र अर्को कुरा चाहिँ जस्तो हामीले पहिला हाम्रो पाकिस्तान क्रिकेट बोर्डसँग पनि एक किसिमको सम्झौता थियो क्रिकेट सङ्घको, हामी जब खेल्थ्यौँ 2006देखिको कुरा हो यो, जसमा चाहिँ NCA national cricket academy Pakistan चाहिँ एक्सचेन्ज प्रोग्राम थियो।
छ
हामी पाकिस्तान जाने, पाकिस्तानको टिम आउने, र हामीले एक चरण गऱ्यौँ पनि।
यहाँ
हामी 2006मा मुल्तान पनि गयौँ होइन, एसिसीको प्रिपरेसनको लागि मुल्तान पनि गयौँ, उहाँहरूले एनसिएको टिम पनि दिनुभयो, जुन प्लेयरहरू सबै नेसनल लेभलमै खेले, नेसनल टिमलाई नै रिप्रेजेन्ट गरे, र त्यही उहाँहरू 2008मा पनि आउनुभयो होइन, यहीँ आयो मोहम्मद आमिरदेखि लिएर सबै होइन, अब उहाँहरू आउनुभयो। त्यो एक्सचेन्ज प्रोग्रामहरू चाहिँ भएको थियो, पछि फेरि पाकिस्तानको कन्डिसन्सहरूले गर्दा भएन। र बङ्गलादेशसँग पनि केही हदसम्म भइरहेको थियो, अन्डर 19 सिरिजहरू कहिले कहिले होस्ट गर्ने, बङ्गलादेशको अन्डर 17को टिम पनि यहाँ आउने गर्ने गरेको थियो। र बिकेएसपी जुन उनीहरूको त्यो स्पोर्ट्स छ होइन, स्कुल छ होइन, त्यहाँनिर त्यहाँ पनि एक्सचेन्ज प्रोग्रामहरूको कुराहरू भएको थियो। त्यो बाहेक चाहिँ अब हामीले यो चारवटै देश टेस्ट नेसन्सबाट चाहिँ हामीले चाहिँ अझ देखिने गरिकन एक्सचेन्ज प्रोग्रामहरू बेनिफिटहरू लिन सकेनौँ। जस्तो अब इन्डियामै हामी कुरा गर्दै गर्दाखेरि अब मेबी हामी हाम्रो प्लेयर्सहरूलाई लोकल्ली पनि ट्रिट गर्न सक्थ्यौँ होला होइन, हामी त्यहाँको सिजन क्रिकेटको लागि खेल्न सक्थ्यौँ होला। जस्तो यो Deodhar trophy, Duleep trophy, sorry Duleep ट्रफीमा चाहिँ तपाईँको पाकिस्तानले बङ्गलादेशले पनि एज अ टिम लगेर चाहिँ स्टेटसँग खेलेको रहेछ कुनै जमानामा।
Duleep 2000 होइन, धेरै पुरानो पनि होइन रहेछ। मैले यसो हेर्दा 2006-7सम्म पनि बङ्गलादेश बोर्ड 11 भनेर
हजुर हजुर, यो दुलीपमा चाहिँ पाकिस्तानको भन्दा मलाई ठ्याक्कै पाकिस्तानको चाहिँ भएन, बङ्गलादेश र श्रीलङ्काको चाहिँ अझ अगाडि पनि गएको रहेछ।
बङ्गलादेशको मैले बङ्गलादेशको चाहिँ 2006मा जस्तो लाग्छ मलाई। 2000 लास्ट टाइम चाहिँ उनीहरूले बङ्गलादेश बोर्ड 11 भनेर खेलेको रहेछ होइन।
हजुर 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 हजुर। सो त्यहाँ सहयोग गर्ने ठाउँ छ। अब दुलीप ट्रफी मात्र नभएर अब हामीले कुनै युपीको स्टेटमा हाम्रो अन्डर 19 टिम, अन्डर 17 टिम होइन, अब एकचोटि हामी अनुराग ठाकुरजीले हामीलाई अन्डर त्यो 2015 जुन भुइँचालोपछि हाम्रो यहाँनिर ट्रेनिङ गर्नको लागि चाहिँ उहाँले हिमाचलमा आफैले सबै व्यवस्था गरिदिनु भएको थियो होइन। त्यसरी अरू टिमहरू, महिलाको टिम, सबै कुराहरू हामीले गर्न सक्ने कुराहरू होइन, र लोकल प्लेयर्सहरू, लोकल त्यो गर्ने कुराहरू, एक्सचेन्ज प्रोग्राम्सहरू ल्याउने कुराहरू, र अब सबैभन्दा ठुलो आइपिएल अब स्टेडियम हामी यहाँ बनाउन कुरा गरिरहेछौँ। मेबी हामी इन्डियन गभर्मेन्टलाई भनेर हामीले त्यो किसिमले लबिङ गर्न सक्छौँ कि सक्दैनौँ होइन। त्यो हुँदै गर्दाखेरि अब त्यो I don't know, अब त्यो परराष्ट्र थ्रु अथवा पोलिटिकल थ्रुबाट हुन सक्ने सम्भावना हो कि होइन होइन। बिसिसिआई छुट्टै गभर्निङ बडी हो हुन चाहिँ, तर पनि मेबी अब गभर्मेन्टले चाह्यो भनेदेखि अब त्यो स्टेडियम बनाइदिन, पूर्वाधार विकास गर्न, त्यो गर्नलाई चाहिँ सहयोग गर्न सक्छ है भन्ने किसिमको चाहिँ हो।
यो चाहिँ क्यानले मात्रै गरेर सक्छ या तपाईँले भनिरहेको चाहिँ अलिअलि अलिक ठुलो खालको एक्सचेन्ज भएको हुनाले हाम्रो गभर्मेन्टलाई पहिला यो रियलाइज हुनु पर्यो, सरकारमा बस्ने सरकार चलाउनेहरूलाई होइन।
हजुर
हाम्रो चाहिँ यति छिटो छिटो सरकार चेन्ज हुन्छ होइन, यति छिटो छिटो मन्त्री परिवर्तन हुन्छ, त्यसमाथि यो तपाईँले हामीले गफ गरिरहेको विषय युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत पर्छ, एकदमै कम प्राथमिकता, रुचि कम भएको मन्त्रालयमध्ये पर्छ, किनभने त्यहाँ बजेट सानो छ।
हजुर
त्यहाँ बस्ने मान्छेहरूले चाहिँ यसरी सोच्नु पर्यो भन्ने हो नि होइन।
हजुर, पक्कै पनि, किनभने क्रिकेट सङ्घले इन्डियामा कुरा गर्दाखेरि त क्रिकेट सङ्घसँग कुरा गर्छ नि, क्रिकेट सङ्घले गर्दा इन्डियन गभर्मेन्टलाई त एड्रेस गर्दैन नि त। भनेपछि त्यो त पोलिटिकल वेमा हाम्रो यहीँबाट जानुपर्ने जुन जाने एउटा प्रोसेस छ, मेबी खेलकुद मन्त्रालयले परराष्ट्रबाट अथवा एउटा नीतिगत हिसाबले कोही भनौँ न मन्त्रालय थ्रुबाट अथवा कसरी हुन्छ त्यसलाई लबिङ गर्नुपर्ने केही छ च्यानल, त्यहाँबाट पनि फेरि इन्डियन गभर्मेन्ट थ्रुबाट पनि त्यसरी नै जाला। इन्डियन गभर्मेन्टले गर्ने चिज र बिसिसिआईले गर्ने चिज अलिकति फरक हो। बिसिसिआईले बोर्डको हिसाबले गर्छ, बोर्डले आएर त स्टेडियम नबनाइदिएला, तर गभर्मेन्टले त बनाइदिन्छ होइन। बोर्डलाई चाहिँ बोर्डले सहायता गर्न सक्ने भने अरू कुरामा, क्रिकेटिङ कुराहरूमा हामीले जुन एनसिए हामीले यहाँनिर तयार गर्ने भन्ने कुराहरू गरिरहेको छौँ, एनसिएको खाका तयार गरिदिन सक्ला।
सबै कुरा गरिदिन सक्ला, उहाँहरूले त्यो किसिमको एक्सपर्टिज युज गर्न सक्ला, दिन सक्ला होइन। अब अहिले क्रिकेट ग्रो गरिरहेको छ, क्रिकेट ग्रो गरेको भन्नुको मतलब अहिलेको ट्रेनिङ फेसिलिटिजदेखि लिएर चेन्ज भइरहेको छ। ओमान अहिले कहाँ पुगिसक्यो ट्रेनिङ फेसिलिटिजमा, त्यहाँ कता कता पुगिसक्यो, अब अझ स्टिल हामी त्यहीँको त्यहीँ छौँ। अब हुन्छ हुन्छ भनिरहेको छ तर सुरुवात भइरहेको छैन होइन। भनिसके पछाडि हामीले त्यसलाई द्रुत गतिमा लैजानलाई चाहिँ हामीले हाम्रोबाट सकिरहेको छैन भने कहाँबाट गरेर अब प्राइभेट कहीँ लाइट्स लागिरहेको अवस्था छ, हामी एक वर्षदेखि लाइट्सकैमै अड्किरहेको छौँ होइन। अब भनेपछि हामी एज अ क्रिकेटिङ नेसन चाहिँ जुन आधिकारिक निकायबाट हुनुपर्ने कुराहरू चाहिँ ढिलो भइरहेको छ भने द्रुत गतिमा र राम्रो हिसाबले चाहिँ हामी सक्दैनौँ भने हेल्प लिँदाखेरि के बिग्रिन्छ त?
त्यसको मैले बुझेँ त्यो चाहिँ। त्यसको लागि चाहिँ मैले अघि पनि भनेको सरकार चलाउनेहरू होइन, खास गरी मन्त्रालयको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्नेहरूले पहिला यो बुझ्नुपर्ने होला नि त होइन।
कुनै न कुनै बेला चाहिँ एजेन्डा अथवा एउटा कुनै एउटा पोइन्ट हुनुपर्ने हामी कुरा गर्दाखेरि भन्ने मेरो चाह होला। मेबी अब मैले क्रिकेटै मात्र सोचेर मेरो लागि क्रिकेटै सबै कुरा भएको भएर पनि मैले त्यसो सोचे हुन सक्ला, किन देशको परिस्थिति अनुसारले अरू पनि प्रायोरिटीको कुराहरू होला। तर पनि लागेको कुरा चाहिँ किन नहुने त, काहीँ न काहीँ केही गर्न सकिन्छ, लिन सकिन्छ। जुन इन्डियाको पनि इन्ट्रेस्टको कुरा हो होइन। अब अर्बौँ मान्छेले क्रिकेटलाई कसरी हेर्छ त्यो कुरा अब सबैलाई थाहा भएकै कुरा हो होइन। सो त्यसलाई चाहिँ हामीले अलिकति केही न केही हिसाबले चाहिँ क्यास गर्नुपर्छ भन्ने कुरा हो।
एज अ प्लेयर चाहिँ जस्तो तपाईँहरूलाई खेलकुद मन्त्री, प्रधानमन्त्री होइन, अरू अरू मन्त्रीहरूले नभेट्ने त कुरै भएन होइन। जब जब जितेर आउनुहुन्छ होइन, तब तब तपाईँहरूलाई बोलाइहाल्नुहुन्छ होइन। त्यस पछाडि खादा माला होइन, सकेसम्म केही क्यास एनाउन्समेन्ट गरिहाल्नुहुन्छ। यो तपाईँको करियरमा धेरै मन्त्री, धेरै प्रधानमन्त्री त भेट्नुभयो, कस्तो कुरा गरेर पाउनुहुन्छ?
हजुर,
तपाईँले जे भनिराख्नु भएको छ आजको मितिमा हामीले के सोच्नुपर्ने हो, यसरी पो किन नसोच्ने भनिरहेको कुरा चाहिँ यस्तै कुरा गर्नुहुन्छ कि उहाँहरू यस्तो कुरा हुँदैन कि के कुरा हुन्छ?
अहिले धेरैजनासँग त्यसरी कुरा गर्ने त कमै मौका हुन्छ होइन। जतिसँग कुरा गरेँ अब उहाँहरू पनि अब लिमिटेसनमा आएको फिल गर्नुहुन्छ। कतिजना अब स्पोर्ट्स ब्याकग्राउन्डबाट हुँदैनन्, कतिजना स्पोर्ट्स ब्याकग्राउन्ड अलिअलि बुझे पनि क्रिकेट राम्ररी बुझेको हुँदैनन्, उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ र फेरि सर्ट टर्मलाई हुन्छ। र त्यो सँगसँगै धेरै हाम्रो यो भनौँ न ब्युरोक्रेट लेभलमा चाहिँ धेरै अडचनहरू, धेरै कुराहरू, पोइन्ट्सहरू मिल्दै जानुपर्ने रहेछ, जुन मैले भोगेँ पनि होइन। आफूले काम गर्दाखेरि पनि भने नि अहिलेको इक्जाम्पल, त्यहाँ शीर्षकमा ब्याटिङ कोच र कन्सल्टेन्टमा के फरक छ? केही खासै फरक छैन। प्रशिक्षक उहाँ पनि प्रशिक्षक हो, उहाँ पनि प्रशिक्षक हो एज हिसाबले। त्यो हुँदाखेरि त्यो एउटा वर्डले गर्दाखेरि त त्यस्तो स्थिति हुन्छ भनेर भयो भनेपछि त्यहाँ त धेरै कुराहरू मिलाएरै जानलाई त प्रक्रियागत हिसाबले धेरै अडचनहरू छन् र त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो त गाह्रो पक्कै पनि होला होइन। र कतिजना आउँदाखेरि अब मेबी उहाँहरूको प्रायोरिटी अब कसको कुरा सुन्ने भन्ने पनि हो। कतिजना प्लेयरको कुरा किन सुन्ने हुन सक्ला होइन, अब बसेको सङ्घको कुरा सुन्ने भन्ने होला। सङ्घमा पनि कसको कुरा सुन्ने, जो चाहिँ अलिकति मोर पोलिटिकल पावरफुल व्यक्तित्व होला अथवा इन्फ्लुएन्स व्यक्तित्व होला, उहाँको कुरा सुन्ने, किन आफ्नो पार्टीको अथवा उहाँको हितको लागि हुने हो किन भन्ने कुराहरू होला। तर त्यही भन्दै गर्दाखेरि अब सबैको आफ्नो अब लिमिटेसन्सहरू होला, त्यसले गर्दाखेरि गर्न नसकेको होला होइन। कतिजनाको सोच आउँदा आउँदा पनि गर्न नसकेको होला, कतिजनाको प्रायोरिटी नपरेको, सोचै नपरेको पनि हुनसक्ला, त्यो नदेखेको पनि हुनसक्ला, जुन अब उहाँ त्यो ब्याकग्राउन्डबाट नभएपछि त्यो पछाडिको के हुन्छ भन्ने कुराहरू पनि उहाँहरूले त्यो त्यहाँसम्म नबुझेको अवस्था होला, किन अब हामीले जसरी बुझ्छौँ देख्छौँ त्यो नदेखेको हुनसक्ला होइन। त्यसले गर्दाखेरि पनि हो जस्तो लाग्छ। तर अब मिन टाइम हो, एकदम राइट टाइम हो होइन, अझ पनि ढिलो केही भएको छैन, गर्न सकिने प्रशस्त कुराहरू छन् होइन। अब त्यो कुराहरूलाई चाहिँ अहिले पनि गर्न सकिने कुराहरू हो जस्तो लाग्छ मलाई चाहिँ।
तर जस्तो उहाँहरूमाथि अविश्वास यति धेरै गर्न त नहुने हो कि होइन, किनभने धेरै अविश्वास गरेर पनि काहीँ। तर तपाईँले अघि भन्नुभयो नि होइन, हामी टियु ग्राउन्डमा फ्लोर लाइट लाउने कुराले हामीलाई कति हामी कहाँ छौँ भन्ने चाहिँ एकदम लेटेस्ट टिपिकल इक्जाम्पल हो जस्तो लाग्छ कि होइन।
हजुर,
एउटा प्रधानमन्त्री जति बेला जसले यो निर्णय गरेर जानुभयो, उहाँ प्रधानमन्त्री हटेर अर्को प्रधानमन्त्री आउनुभयो होइन, उहाँले फर्स्ट क्याबिनेटबाटै निर्णय गराउनुभयो, घोषणा मात्रै गर्नु भएन।
फर्स्ट डे घोषणा गर्नुभयो। हजुर,
तैपनि हामी अड्केरै बसिरहेका छौँ। एउटा व्यक्ति जसले नेपाल छोडेर गयो होइन, विविध कारणले, रोजगारीका लागि केही कमाइ गर्छु भनेर गयो, उसले आफ्नो दुःख गर्यो, कमायो र त्यो पैसाले चाहिँ म रङ्गशाला बनाउँछु भने रङ्गशाला बनायो होइन, खेल्न मिल्ने ग्राउन्ड भइसक्यो। अब म त्यहाँ चाहिँ प्याराफिट बनाउँछु, बनाइरहेछ होइन, नेपाललाई अब फ्लोर लाइट चाहिने भयो, म अर्को सबै काम छोडेर गर्छु भने उसले केही दिनमा हो। यो व्यक्तिको इन्भेस्टमेन्ट र गभर्मेन्टको इन्भेस्टमेन्ट थोरै फरक हुनसक्छ, तर यति पनि फरक, यति धेरै आनका तान पनि फरक त नपर्नु पर्ने होला नि त होइन। यदि उहाँहरूले साँच्चै प्रक्रियामा समस्या छ भने त प्रक्रिया सुधार्ने पनि त उहाँहरूको रेस्पोन्सिबिलिटी होला नि त होइन। त्यो हिसाबले चाहिँ होला र होइन, यसरी सोच्दैला र होइन, किनभने तपाईँले जे जे भनिराख्नु भएको छ नि होइन, जस्तो हामीले इन्डियासँगबाट के लाभ लिन सक्छौँ, बिसिसिआईबाट के लाभ लिन सक्छौँ, यसको लागि त मिनिस्टर, प्राइम मिनिस्टर लेभलको डेलिगेसनमा यो हाम्रो मुद्दा बन्नुपर्ने होला होइन, एउटा व्यक्तिको मुद्दा बनेर त हुन होला होइन।
सोच्दै हुन्थ्यो भन्ने कुरा हो। हजुर।
प्रधानमन्त्री जाँदाखेरि प्रधानमन्त्री प्रधानमन्त्री कुरा हुने होला, हाम्रो प्रधानमन्त्री र प्रधानमन्त्री जाँदाखेरि के विषय कुरा हुन्छ होइन, हाम्रा प्राथमिकता के पर्छन् होइन, आफ्नो निर्वाचन क्षेत्रको सडक पर्छ कि होइन, आफ्नो निर्वाचन क्षेत्रको उद्योग औद्योगिक ग्राम पर्छ कि, अनि नेपालको क्रिकेट पर्छ अथवा क्रिकेट स्टेडियम पर्छ। अनि फेरि दुर्भाग्य चाहिँ क्रिकेट स्टेडियम परिहाल्यो भने पनि मेरो क्षेत्रमा भन्ने पर्ला कि।
हुन सक्ला। अब त्यो धेरै कुराहरू छ, मैले भने नेपालमा अब हामी स्टिल धेरै कुराहरूले अब जुधिरहेको लडिरहेको अवस्था छ होइन। क्रिकेट टप मोस्ट प्रायोरिटीमा नपर्ला, हामी अब आफ्नो डे टु डे डेली लाइफको लागि पनि धेरै कुराहरूमा स्ट्रगल गरिरहेको छौँ होइन, र रोजगारीदेखि लिएर होइन, उद्योग धन्दादेखि लिएर सबै कुराहरूमा होइन गरिरहेछौँ भनेदेखि, तर त्यहाँबाट पनि आउन सक्ने सबैभन्दा पहिला एड्रेस हुन सक्ने कुराहरूमा चाहिँ एउटा कुनै न कुनै बेला त एउटा भनौँ न प्रधानमन्त्री लेभल नभए पनि एउटा मिनिस्ट्री लेभलबाट अथवा कहीँ लेभलबाट चाहिँ एउटा कुरा जानुपर्ने कि होइन, गयो हुन्थ्यो कि। एकचोटि हामीले अब भारतीय दूतावासले अब घोषणा पनि गर्नुभएको थियो हामी हेल्प गर्छु भनेर होइन, सायद त्यसरी अझ ठुलो लेभलमा हुन्छ कि, अझ द्रुत गतिमा हुन्छ कि, किन हेल्प त सबैले अब गरिरहेको नै छ र गर्ने अवस्थामा होइन।
लास्ट टाइम मलाई लाग्छ लास्ट टाइम होला एस जयशङ्कर भारतको परराष्ट्र मन्त्री आउँदा हाम्रो क्रिकेट सङ्घको अध्यक्ष सचिव लगायतलाई बोलाएरै छलफल पनि गर्नुभएको थियो के अरे होइन।
यो म एउटा इन्सिडेन्ट थियो होइन। अब त्यो बेला यो खासमा त्यति अगाडि आउन खास नआएको राम्रो भन्नुभएको थियो, अब जबसम्म अफिसियली हुँदैन भन्ने कुरा चाहिँ त्यो बेला पुबुदु सर लगायत म लगायत त्यो बेला भावनाजी हुनुहुन्थ्यो सिइओ, इन्डियन एम्बेसीमा अलि राम्रो ऱ्याङ्कको हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ उहाँको बाबुलाई चाहिँ म जुन बेला एकाडेमी चलाउँथेँ केसिटिसी, उहाँले आउनु भएको थियो। सो त्यहाँबाट चिनजान भएको थियो, उहाँले फलो गर्नुभएको थियो नेपाल क्रिकेटलाई। सो त्यसपछि उहाँले हामीले चाहिँ के हेल्प गर्न सक्छौँ ल एकचोटि आएर डिस्कस गरौँ भन्नुभएको थियो। सो त्यसको लागि डिस्कसनको लागि चाहिँ मैले पुबुदु सर र उहाँलाई लिएर गएको थियो। हामीले सबै यही कुराहरू राखेको थियो, हामीले नेपाली प्लेयर्सहरूलाई हाम्रो अब कतिजना अब यहाँबाट +2 पढ्न अथवा स्कुल पढ्न इन्डिया गएर आउँछ, उहाँहरूलाई चाहिँ अझ क्रिकेटको प्रोग्रामबाट कसरी लैजान सक्ने, अन्डर 17 भन्ने सबै कुराहरू हामी कुरा गऱ्यौँ र तत्काललाई गर्न सक्ने कुराहरू पनि कुरा गऱ्यौँ। तत्काललाई कुरा गर्न सक्ने पनि हामीले त्यो बेला पनि टियुलाई नै प्रपोज गरेका थियौँ। कुरै गर्दा गर्दाखेरि उहाँसँग राम्रो कुरा भयो, ल यति हुन्छ हाम्रो, उहाँले त्यो बेला मलाई भन्नुभएको थियो होइन, हामीले चाहिँ एम्बेसडरको थ्रुबाट 5 करोडसम्म चाहिँ नेपालमा गर्न सक्छौँ, त्यसको लागि हामी उता भन्नु पर्दैन भन्ने कुराहरू। र त्यो कुरा गर्दै गर्दाखेरि उहाँले अनि यसलाई चाहिँ अहिले जबसम्म अफिसियल हुँदैन फ्ल्यास नगरौँ भन्ने कुरा थियो। त्यो कहाँबाट लिक भएछ, त्यो लिक भएछ, त्यसपछि उहाँहरूले इन्ट्रेस्ट दिनु भएन त्यो कुरामा चाहिँ, त्यो टाइममा नै थियो।
ओके,
भनेको मतलब अब उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, क्वेसन कसैले एक न एकजना व्यक्ति कोही फलो गरेर आउनसक्छ, जहाँबाट हामीले चाहिँ लाभ लिन सकिन्छ जस्तो लाग्छ होइन। र त्यो बेलादेखि नै उहाँहरू भन्न खोजेको, उहाँहरू त्यो बेलादेखि नै केही न केही रूपले चाहिँ क्रिकेटमा हेल्प गर्न खोजिराख्नु भएको छ। त्यसलाई चाहिँ अझ राम्रो लेभलबाट जाने प्रायोरिटिज दिने हो भनेदेखि चाहिँ क्रिकेटलाई एज अ स्पोर्ट्स स्टेडियममा मात्र नहेरेर होइन, यसले ल्याउन सक्ने कुराहरूमा चाहिँ हामीले अझ त्योभन्दा बियोन्ड पनि सोच्नुपर्छ जस्तो लाग्छ। अघिदेखिको कुरामा के हो भने स्टेडियम मात्र बनाइदियो आइदियो भन्नु खोजे होइन कि आएर हाम्रो क्रिकेटलाई अगाडि बढाउनलाई चाहिँ गर्न सक्ने के के हो त होइन। अब अघिको हामी क्रिकेटको एक्सचेन्जकोदेखि कुरा गऱ्यौँ, अब मेबी आइपिएलको एउटा गेमै ल्याउन सक्ला अथवा आइपिएलको के हुन सक्ला।
त्यो चाहिँ छलफलको विषय हुने भयो होइन, दुईटा दुईटा देशको कुरा भयो होइन, दुईटा एसोसिएसनको कम्तीमा कुरा हुनुपर्छ होइन।
विषय रहन्छ। हजुर, देशको मात्र होइन कि त्यसबाट देशको पोलिसीको थ्रुबाट बिसिसिआई र क्यानलाई पनि एक सूत्रमा लैजानलाई चाहिँ उहाँहरूले के गर्न सक्ला, हेल्प गर्न सक्ला नसक्ला, कुनै गभर्मेन्टको पार्टबाट गर्ला, कुनै बिसिसिआईको पार्टबाट गर्ला।
के भने
क्यानले बिसिसिआईसँग समन्वय गरेर बिसिसिआईसँग लिने लाभ र हाम्रो नेपाली गभर्मेन्टले उताको गभर्मेन्टसँग लिने लाभ चाहिँ त्यो कुराहरू चाहिँ हुनुपर्छ
के लाभ लिने भन्ने चाहिँ दुईटा पक्ष बसेपछि हाम्रो निड र उहाँहरूको दिन सक्ने कन्डिसनहरूले निर्धारण गर्ने होला होइन, तर संवाद चाहिँ गरौँ भन्ने होइन, यो एटलिस्ट
बसेपछि। हजुर हजुर हजुर, एकचोटि कुरा पिच गरेर हेरौँ, के थाहा होइन, भइ पो हाल्छ कि, भयो भनेदेखि राम्रै हुन्छ। इन्डियाबाट हामी बेनिफिट लिन सक्दैनौँ, हामी बङ्गलादेश ट्राई गरौँ, पाकिस्तान ट्राई गरौँ, श्रीलङ्का ट्राई गरौँ होइन, जुन चाहिँ टेस्ट नेसन हाम्रै आसपासमा सार्क कन्ट्रीमा छ, जुन हामीलाई सजिलो छ व्यवहारिक हिसाबले, सबै कुराले हिसाबले सजिलो छ। तर सबैभन्दा मोस्ट चाहिँ अब इन्डिया हामीलाई सजिलो, सबै कुराले सबै चिज छ र सबैभन्दा ठुलो क्रिकेटको पावर हाउस नै भएको भएर त्यहाँबाट कोचको विषयले मात्र होइन कि अन्य विषयहरूले चाहिँ हामीले क्रिकेट जुन चाहिँ त्यहाँबाट लिन सक्ने उहाँहरूको 1% रेभेन्यूको कुरा गरौँ न होइन, उनीहरूको जुन क्रिकेटको रेभेन्यू छ त्यो जेनेरेटबाट 1% चाहिँ हाम्रोमा मात्र आइदियो भनेदेखि कति हुन्छ त्यो भन्ने कुराहरू हो कि।
जस्तो यो चाहिँ पहिला फेरि नौलो पनि होइन क्यारे होइन, जस्तो तपाईँ हाम्रो पहिला कोचहरू जो जो आउनुभयो त्यसमध्ये केही कोचहरूले चाहिँ आफ्नो पर्सनल रिलेसन थ्रु हामीलाई त्यहाँको बोर्डसँग कनेक्ट गराउने, त्यहाँको फेसिलिटिजहरूसँग केही न केही दिन सक्ने या प्रयत्न पनि भएको देखिन्छ होइन,
हजुर, देखिन्छ, तर अझ त्यो अझ मोर अफिसियल, अझ एउटा कङ्क्रिट लेभलले भन्दा पनि त्यो इन्डिभिजुअल एफर्टमा पनि तपाईँको प्राइभेट जस्तो अलिकति त्यस्तोमा धेरै भयो होइन।
इन्डिभिजुअल इफोर्ट बढी देखिन्छ।
सबैभन्दा बेस्ट त अब मैले देख्दाखेरि चाहिँ अब रोयसहरूको पालोमा थियो होइन, जुन चाहिँ अब श्रीलङ्कन बोर्डले जसरी ट्रिट गर्थ्यो नेपाल क्रिकेट टिमलाई, त्यहाँ प्र्याक्टिस फेसिलिटी त्यो अब सर उहाँको नामले गर्दाखेरि पनि हो होइन। सो त्यस्तै हिसाबले हामीले अरू पनि ठाउँहरूमा पुबुदु सरले आफ्नो पर्सनल लेभलमा गर्नुभयो। अब हामी गयौँ होइन, पारस, म, बसन्त दाई, हामी सबैजना क्यानाडा पनि गयौँ, उहाँहरूले जहाँ जहाँ कनेक्सन थियो त्यहाँ त्यहाँ पुर्यायो होइन। कति प्लेयरलाई युके क्लब लेभलको लागि एक्सपोजरको लागि पुर्याउनु भयो, त्यो पर्सनल लेभलमा पनि गर्नुभयो। उहाँले श्रीलङ्का पनि लैजानु भयो पर्सनल लेभलमा, किन उहाँ त्यहीँको हुनुहुन्थ्यो, तर क्यानाडा भइसके पछाडि पनि होइन, बसोबास भइसके पछाडि पनि त्यो चाहिँ भयो होइन। अब हामीले अझ राम्रो रूपले चाहिँ अझ बेनिफिट, अझ कङ्क्रिट बेनिफिट चाहिँ लङ टर्ममा चाहिँ इम्प्याक्ट पर्ने चाहिँ कसरी लिन सकिन्छ भन्ने कुराहरू हो।
लामो गफ गरेँ यसमा होइन, तर यो यति धेरै कोचको गफ गर्दै गर्दाखेरि पनि हाम्रो आफ्नै भएको स्रोत साधनको चाहिँ कति प्रयोग गरिरहेछौँ भन्ने होइन। जस्तो तपाईँ आफै लामो पछिल्लो चाहिँ समय नेपाल ए टिमको कोच हुनुहुन्छ होइन, अनि हाम्रो डोमेस्टिक स्ट्रक्चर कहाँ छ होइन, नेपाल ए टिमबाट जति लाभ लिनुपर्ने हो त्यो लाभ लिन सकिरहेछौँ कि छैनौँ, अथवा एक्जिस्टेन्स छ कि छैन नेपाल ए टिमको भन्ने प्रश्न गर्दा चाहिँ हामी जति खुसी हुनु भइरहेछौँ नि भनेको हामी आशावादी छौँ, तर सँगसँगै हाम्रो ड्रब्याकहरू बढ्दै गएको हो कि?
हजुर हजुर, अब ए टिमको अब अहिले यस्तो केही प्रोग्राम आएको छैन, किनभने मेरो एक वर्षको कन्ट्र्याक्ट पिरियड थियो हाम्रो ए टिमसँगको लागि लिएर। त्यो बेला पनि हामी कुरा गरेको थियौँ ए टिम कसरी रन हुन्छ, कस्तो हुन्छ, फन्डिङ के हुन्छ, त्यसपछि फेरि डिसाइड गरौँला एक वर्षलाई चाहिँ हामी दुई तिनवटा इभेन्ट्सहरू क्रिएट गरौँला भन्ने कुराहरू भएको थियो। र अहिले अब आएर त्यसमा पनि ठ्याक्कै आधिकारिक रूपले चाहिँ केही आएको छैन होइन। ए टिम किन चाहिन्छ अथवा ए टिम सँगसँगै एनसिए किन चाहिन्छ होइन, सबै कुराहरू चाहिँ अब हामीले होमवर्क गर्दाखेरि हामीले प्लेयर्सहरूको लागि बेसको लागि काम गर्दै गर्दा एकदम इम्पोर्टेन्ट पार्टहरू हो। किन कति प्लेयर्सहरू गेममा बिजी हुन्छ, गेममा बिजी भएपछि कोही फर्म हुन्छ, कोही आउट अफ फर्म हुन्छ, कोही इन्जर्ड हुन्छ, कोही के हुन्छ, र गइसके पछाडि पनि उसको लागि चाहिँ त्यो फेरि इन्फर्म अथवा त्यही लयमा आइराख्नको लागि अर्को एउटा बडी चाहिने हुन्छ होइन। त्यो चाहे त्यो एनसिएको रूपले होस् या ए टिमको रूपले होस्, जो नेसनल टिमको छ। एनसिए भनेको सबैको लागि हुन्छ, अन्डर 19देखि लिएर वुमेन्सदेखि लिएर सबै कुराहरूको लागि हुन्छ होइन। हामीले त्यो प्लेयर्सलाई लगानी गरिरहेछौँ भने त्यो प्लेयर्सलाई हामीले कहिलेसम्मको लागि लगानी गरिरहेछौँ त? यो होइन कि एउटा सिरिजलाई लगानी गरिरहेछौँ अथवा एक वर्षको लागि, एक वर्षमा पर्फर्मेन्स आयो त ठिक छ, पर्फर्मेन्स आएन छैन, तर हाम्रो लङ टर्म प्लानिङहरूमा के हुन्छ एज अ प्लेयरहरूको लागि, र त्यहाँ डेभलपमेन्ट त्यहाँनिर सिकाइन्छ पनि।
जस्तो नेसनल टिममा आएर सिक्ने होइन, नेसनल टिमभन्दा अगाडि आएर नि नेसनल टिमलाई चाहिने एटिकेट्सहरूदेखि लिएर ट्रेनिङको सबै कुराहरू, कल्चरहरू, क्रिकेट टिमको कल्चर हुन्छ, आफ्नो कल्चरमा कसरी जाने होइन, र त्यसपछि आएर फिटनेस, फिल्डिङ, सोच सबै कुराहरू होइन, त्यहाँनिर कसरी सुधार्ने, जुन लेभलमा छ नि त्यो प्लेयरलाई चाहिँ अझ कसरी तिखार्ने र नेसनल टिममा गएर चाहिँ पर्फर्मेन्सको लागि कसरी रेडी गर्ने भन्ने कुराहरू काम गर्न जरुरी हुन्छ होइन। त्यो चाहिँ अब एउटा ब्याकबोनको हिसाबले पनि हुन्छ। र हामी सबै टेस्ट नेसन्सकोमा हेऱ्यौँ भनेदेखि आफ्नो एनसिएहरू, आफ्नो स्क्वाडहरू, आफ्नो सेकेन्ड टिमहरूदेखि लिएर डेभलपमेन्ट स्क्वाडहरूदेखि लिएर अझ हुँदा हुँदा अब प्लेयर्सहरू धेरै भएको हिसाबले इन्डियामा त इन्डिया ए, इन्डिया बी भइरहेको हुन्छ, इन्डिया ए उत्तिकै जसरी इन्डिया टुर गरिरहेको हुन्छ त्यसरी नै इन्डिया ए पनि टुर गरिरहेको हुन्छ। हुँदा हुँदा अहिले अन्डर 19 पनि टेस्ट नेसनहरूबिच टुरहरू चेन्ज भइरहेको हुन्छ होइन। वुमेन्सको त झन् सँगसँगै नै चलिरहेको हुन्छ र त्यो सँगसँगै त्यो स्क्वाडलाई सबैजनालाई एकै ठाउँमा ल्याइराख्नलाई त्यो गर्नको लागि चाहिँ एउटा होमवर्क, एउटा ग्यारेज, एउटा वर्कसप जस्तो स्टेसन चाहिँ चाहिन्छ।
त्यो चाहिँ किन भइरहेको छैन कि? जस्तो हामीले हेऱ्यौँ भने
सायद त्यो फन्डिङले गर्दा पनि हुनसक्छ।
पर्सनल्ली होइन, तर जस्तो हामी क्रिकेट सङ्घमा हिजो कसरी आएको थियो भन्ने एउटा हाम्रो समस्या छ। तर अब त हिजो लामो समय नेसनल टिमकै क्याप्टेन भइसक्नु भएको पारस खड्का सचिव हुनुहुन्छ। यद्यपि उहाँ गएपछि ठुलो चेन्जहरू देखिएको छ होइन, जस्तो त्यसको आउटकमहरू मजाले भन्न सकिन्छ, गन्न सकिन्छ होइन। जस्तो भर्खरै पनि हामीले एनपिएलै हेऱ्यौँ, तर जुन काम अझै गर्नुपर्ने काम चाहिँ लिस्ट ठुलो भएर पनि होला होइन। जस्तो ए टिम बन्यो, तर ए टिमले चाहिँ जति म्याच पाउनुपर्ने, जुन ए टिम भिजिबल हुनुपर्ने भइरहेको छैन। नेसनल टिमकै पनि खालि टुर जुन हाम्रो खेल्नै पर्ने प्रतियोगिताहरू मात्रै बढी खेलिरहेको हो कि, त्यसमा चाहिँ फन्डिङ मात्रै कारण हो या हाम्रो प्रोपर प्लानिङमा पनि अझै केही विकनेस देख्नुहुन्छ?
फर्स्ट अफ अल त फन्डिङ नै हो, किनभने अब अहिले हामीलाई त्यो प्लेयर्सहरूलाई एकै ठाउँमा राखेर एभ्री डे ट्रेनिङ गर्नलाई त्यसको एउटा राम्रो खर्च आउँछ होइन। त्यसको लागि सेन्टर पनि चाहियो। अब हामीसँग पर्याप्त मात्रामा त्यो सेन्टर छैन। अब यद्यपि अहिले अलिकति विकास भइरहेछ होइन, राम्रो कुराहरू अरू ठाउँमा पनि ग्राउन्डहरू, लोकल लेभलमा टुर्नामेन्ट्सहरू भइरहेछ, लोकल लेभलमा मात्र होइन हाम्रो नेसनल लेभलमा पनि टुर्नामेन्ट भइरहेछ होइन, जुन काठमाडौँ बाहिर पनि भइरहेछ। तर एउटा सेटअप हुनुपर्ने, जुन चाहिने, जुन फेसिलिटी चाहिने त्यो अब नेट्स ब्याटिङ बलिङ गर्ने मात्र होइन, ग्राउन्ड मात्र होइन, तपाईँको जिम फिटनेसदेखि लिएर त्यसको लागि तयारीको लागि गर्ने कुराहरू, जस्तो हामी ग्यारेजकै अघि मैले भने जस्तो वर्कसपको कुरा गर्दाखेरि त्यसरी चाहिँ डेभलप गर्नलाई पक्कै पनि त्यसको लागि एउटा सस्टेनेबल फन्डिङ त चाहिन्छ नै होइन। त्यो कसरी हुन्छ, कसरी लङ रन हुन्छ, कसरी जान्छ भन्ने कुराहरू पक्कै पनि अब क्यानको बोर्डको लागि पनि चुनौतीको विषय होला। यो होइन कि मन नलागेर अथवा गर्न नमन लागेर पक्कै पनि होइन होला होइन, तर कति कति कुराहरू चाहिँ स्रोत साधन र फन्डिङहरूले गर्दाखेरि पनि त्यो सम्भावना भइरहेको हुँदैन। र कहिले कहिले चाहिँ अब एनर्जी पनि अब नेसनल टिमतिर बढी फोकस अब अथवा अरू टिमहरूमा फोकस गर्नुपर्ने अवस्था हुनसक्छ। तर पनि हामीले चाहिँ अब क्रिकेट अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीले छिटोभन्दा छिटो अथवा राम्रो तरिकाले चाहिँ यो ग्रासरुट लेभलदेखि लिएर डेभलपमेन्टदेखि लिएर सबै गर्नुपर्छ। यसले प्लेयर्सहरूको ट्र्याकिङदेखि लिएर सबै कुराहरूदेखि लिएर अहिलेदेखि नै एउटा रेकर्ड्सहरूमा ठ्याक्क राखेर हेर्न मिल्छ होइन, को प्लेयर कुन कस्तो कसरी डेभलप गर्ने, को प्लेयर कहाँ युजफुल हुने नहुने, र हामीलाई आउने दिनहरूमा पनि नेसनल टिमको लागि सपोर्ट हुन्छ होइन। भोलिको दिनमा प्लेयर्सहरू कोही इन्जर्ड होला, कोही के होला, कोही पर्फर्मेन्स नहोला भने त्यसको लाइक टु लाइक रिप्लेसमेन्ट गर्नलाई तयार गरिराख्नलाई चाहिँ हुनु पऱ्यो होइन। ए टिम र अब अथवा एनसिए अथवा डेभलपमेन्ट स्क्वाड जेसुकै नाम दिउँ, जुन चाहिँ नेपाल मेन टिम पछिको त्यसको चाहिँ तालमेल समन्वय भइराख्यो भनेदेखि त्यो पूर्ति गर्न सजिलो हुन्छ होइन। र हामी कुन डिरेक्सनमा गइरहेछौँ एज अ टिम पनि कस्तो भनेदेखि त्यो हामीले कुनै प्लेयर एकैचोटि ल्याउँदैमा त्यो पर्फर्मेन्स नआउन सक्छ, किन उसलाई त टिममा सेट हुन टाइम लाग्छ, सेटअपमा आउन टाइम लाग्छ। त्यसले गर्दाखेरि त्यो पहिलादेखि नै जान्यो, बुझ्यो, सिक्यो भनेदेखि चाहिँ नेसनल टिममा चाहिँ टिममा पर्नको लागि होइन कि पर्फर्मेन्स गरेर जिताउनको लागि जाने भन्ने कुराहरू चाहिँ तयार हुन्छ।
त्यसले चाहिँ हाम्रो सम्भावित प्रतिभाहरू चाहिँ लुज गर्ने चान्स हुन्छ नि होइन। यदि हामी यही तालले खेलिराख्ने हो, नेसनल टिम खेल्ने अनि त्यो अगाडि एकदम सर्ट लिस्ट बनाउने, छनौट खेल्ने हो भने, किनभने जस्तो तपाईँले हाम्रो हिस्ट्री हेर्ने हो भने उमेर समूहबाट एकदमै पोटेन्सियल बोकेको भाइ बहिनीहरू धेरै नै आएको हुन्छ, तर उमेर समूहको एउटा टुर्नामेन्ट पछाडि उनीहरूसँग बाँकी टुर्नामेन्ट हुँदैन।
हजुर हजुर
पर्सनल्ली उनीहरूले फ्यामिलीले ह्युज इन्भेस्ट गर्न सक्दैन, त्यो भएपछि ऊ त्यसबाट क्रिकेटबाट डाइभर्ट हुन्छ अनि रिजल्ट आउँदैन, अवसर कहिलेकाहीँ दुर्लभ आउँछ, त्यो बेला क्लिक भएन भने ऊ यहाँबाट पर जाने जोखिम पनि त हुन्छ होला नि होइन?
हजुर हजुर।
त्यसका लागि पनि त एनसिए त अनिवार्यै होला नि त।
भयो भनेदेखि धेरै राम्रो होइन। अनिवार्य, अब यसलाई अनिवार्यको रूपमा अहिले इन्टरनेसनल प्र्याक्टिस पनि चलिरहेको छ, यस्तो एनसिए डेभलप गर्ने अथवा एउटा सेन्टर डेभलपमेन्ट गर्ने, हाई पर्फर्मेन्स सेन्टर भनेर कसैले के भनेर त्यहाँ आएर गर्दाखेरि जस्तो प्लेयर्सहरू अब अहिले अब इक्जाम्पलै हेऱ्यो भनेदेखि अब एनपिएलमा कति नयाँ नयाँ प्लेयर्सहरू पनि आए होइन। अब आयो, अब आउने बित्तिकै अब भनौँ न एकैचोटि नेसनल टिममा उसले रिप्लेस गर्न सक्ने अथवा players like to like player गर्न सक्दाखेरि त्यो ब्रिज छ त्यसमा। टिम अघि हामी भने ह्याप्पी ड्रेसिङ रुमको कल्चर बुझाएको छ कि छैन, एज अ नेसनल एथलिट भइसकेपछि सर्टेन कुराहरू क्रिकेटिङ जेनेरिक कुराहरू चाहिँ त्यो बुझेको छ कि छैन होइन। अब त्यो किन त्यो लेभलमा आएपछि अब अलिकति क्रिकेट स्किल मात्र होइन कि माइन्डसेट कस्तो लेभलमा, कसरी प्रिपरेसन कस्तो लेभलमा, फिटनेस लेभल के हुनुपर्छ, फिल्डिङ लेभल के हुनुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुराहरू सबै कुराहरू त उसलाई जानकारी त हुनु पऱ्यो, उसलाई त ट्र्याक हुनु पऱ्यो होइन, रेडी छ कि छैन भन्ने कुराहरू। र कोही कोही प्लेयर्सहरू पनि अब जस्तो भने नि अघि आउट अफ फर्म हुन्छ, आउट अफ फर्म भएको प्लेयर्सहरू अहिले हेऱ्यो भने सपोज अब लास्ट टाइमको हामी युएसएको लाई हेरौँ, युएसएकोलाई पर्फर्मेन्सलाई हेरेर कतिजना प्लेयरहरू आउट अफ फर्म होला, ऊ फर्ममा आउने कसरी त? हामीसँग प्रपर डोमेस्टिक लिग छ त, डोमेस्टिक स्ट्रक्चर पनि छैन। छैन भने चाहिँ आएर उसले केमा वर्क गर्नुपर्ने कि ऊ बेटर हुनलाई, अथवा प्लेयर जस्तो नेसनल कोच जो हुनुहुन्छ उहाँले चाहिँ यो प्लेयर मलाई इम्पोर्टेन्ट छ, यसको लागि चाहिँ यहाँ चाहिँ यो यो काम गर्नु है, गाइडलाइन्स यहाँनिर एनसिएमा गएर अथवा यो गरेर उसलाई यो गर्नु, अथवा उसलाई चाहिँ खेल्नलाई यहाँ पठाउनु, उसको चाहिँ मलाई अर्को एक वर्ष उसको चाहिँ यो यो चाहिन्छ, इम्पोर्टेन्ट छ, यो टिमको रोलमा यस्तोमा फिट छ, सेलेक्टरले पनि त्यही फिल गर्नु पऱ्यो।
इम्प्रुभमेन्ट।
भनेपछि उसलाई चाहिँ कसरी चलायमान, उसलाई चाहिँ अझ राम्रो लयमा चाहिँ कसरी राखिराख्ने उसलाई, किन त्यसमा स्किल रनको मात्र कुरा आउँदैन, फिजिकल वेलबिङको कुरा आउँछ, मेन्टल वेलबिङको कुरा आउँछ, सबै कुराहरू आउँछ नि त एज अ प्लेयर। किनभने त्यो as a player, as a sports person जुन गएको हुन्छ होइन, जुन माइन्डसेटमा चाहिँ अब त्यो नभइसकेपछि गएको हुन्छ, इभन इन्जुरी हुँदाखेरि पनि, रिह्याब हुँदाखेरि पनि होइन, ऊ चाहिँ कतिको इम्पोर्टेन्ट छ छैन भन्ने कुरा सबै कुराहरू गर्दै गर्दाखेरि उसको ट्र्याकदेखि लिएर ट्र्याक रेकर्ड भनौँ न राख्दै ट्र्याकिङ गर्दै गर्दाखेरि हुनुपर्ने आउनुपर्ने के के हो भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि वर्कआउट गर्न सकिन्छ होइन। अब फर्ममा छैन उसलाई, अब यसको कमजोरी छ, यसलाई चाहिँ यसमा वर्क गरौँ है, स्पिनरको भने यसलाई स्पिनर चाहिँ अझ कसरी खेलाउनु त, ल त्यहाँ आएर त 5जना स्पिनर यो त पक्का चाहियो, यो यसलाई ल्याएर खेलाउनु पऱ्यो, अथवा यो चाहिँ यसको बलिङ चाहिँ यो भइरहेछ नि, यसलाई चाहिँ यो बलिङ गराउनु पऱ्यो, यसको स्ट्रेन्थ पुगिरहेछ नि, पेस इन्क्रिज गर्ने के गर्ने त, त्यो डिभाइसेसहरू छ कि छैन। अब अहिले हामी स्पिड गनहरूदेखि लिएर ट्र्याक बडी त्यो भनौँ न अब ट्र्याक गर्नेदेखि लिएर त्यस्तो ग्याजेट्सहरू अझै हामी युटिलाइज गरिरहेको छैनौँ। हामी कुरा चाहिँ अब त्यो अगाडि बढ्दै गइरहेछौँ, तर अझ पनि हामी त्यो कुरामा चाहिँ अभ्यस्त भएर टेक्नोलोजीहरू चेन्जेस भइरहेको छ, त्यो कुरामा चाहिँ हामी सबै प्लेयर्सहरूलाई राखिरहेछौँ कि छैनौँ भन्ने कुराहरू होइन। कसैको फिटनेस इस्यु हुनसक्छ, फिटनेसमा काम गर्नलाई त एकजना त सँगै राखेर कुदाइराख्नु पऱ्यो। सो त्यसले गर्दा धेरै कुराहरू छन् गर्न सकिने, गर्न मिल्ने होइन, र त्यो गर्नु पनि पर्छ र चाहिँ ढिलो चाँडो गर्छौँ पनि होला होइन। अब अहिले बिस्तारै अब आफू सस्टेन हुँदै गएपछि, सबै कुरा भएपछि, फन्डिङ भएपछि अथवा मेबी कोही स्पोन्सरसिपको पनि हेल्प खोजिराख्नु भएको होला, त्यो भयो भने पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ।
ओके, तपाईँसँग भेट्दाखेरि अब एनपिएलको कुरा गरेन भने त फेरि मिलेन होइन। एनपिएललाई एक लाइनमा आजको मितिमा भन्नु पऱ्यो भने
गेम चेन्जर।
हाम्रो सपना त धेरै पुरानो हो होइन एनपिएल, तर फेरि विगत कोट्यायो भने त्यसका कन्ट्रोभर्सी होइन, त्यस बिचमा आएका अप्स एन्ड डाउनहरू छन् होइन।
हजुर,
तपाईँ एनपिएलमा चाहिँ जस्तो फर्स्ट एडिसन नै यो लेभलको हुन्छ भन्ने चाहिँ पहिल्यैदेखि अलिकति होप थियो कि अथवा सोचेभन्दा धेरै नै बेटर भएको, कसरी हेर्नुहुन्छ?
होइन होप चाहिँ थियो होइन, झन् राम्रो पनि भयो होइन, सोचेको भन्दा अझ राम्रो पनि भयो, राम्रो पनि सोचेकै थियौँ होइन। किनभने हामी गएको हेर्ने हो भने 8-10 वर्षमा हामी धेरै लिगहरू यसरी नै हामी फ्रेन्चाइजमा अभ्यस्त थियौँ क्रिकेट होइन। हामी त्यो चाहे त्यो इपिएल होस्, पिपिएल होस्, डिपिएल होस् होइन, हामी गरिरहेको थियौँ। त्यो गर्दाखेरि जुन किसिमको सपोर्ट, जुन किसिमको भनौँ न लगानी, जुन किसिमको मान्छेहरूले र कर्पोरेटहरूले चाहिँ विश्वास गरेर क्रिकेटलाई विश्वास गरेर अगाडि बढाइरहेको थियो होइन, मान्नुपर्छ एकदमै होइन। किनभने हामी अहिले पनि हेर्ने हो भनेदेखि यो एनपिएल बाहेक पनि अरू तिनवटा लिग हुँदै गर्दाखेरि त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट ओनर्सहरूले लगानी गरेका छन् कि।
हो।
सो त्यो लगानी त इन्ट्रेस्टले आएको कुरा हो होइन, उहाँहरूले के गर्छु भनेर आएको कुरा हो, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन। त्यो देख्दाखेरि चाहिँ साँच्चीकै एनपिएलमा सही तरिकाले सही नेसनल प्लेटफर्ममा यो किसिमले गऱ्यो भने यसले ल्याउन सक्ने कुराहरू हामीले देखेको थियौँ होइन, र त्यो भयो पनि र खुसी पनि लाग्छ होइन, र जति सोचे हो त्योभन्दा अझ राम्रो पनि भयो जस्तो लाग्छ।
जस्तो त्यसमा चाहिँ जस्तो एकदमै नसोचेको भयो भन्ने कुरा चाहिँ यो चाहिँ यति चाहिँ अपेक्षा थिएन तर यो पनि भयो भन्ने त्यस्तो केही?
त्यस्तो त केही पनि भएन, तर राम्रो कुरा अब एउटा प्लेयरले गाडी पनि पायो होइन, बेस्ट प्लेयरले, नेपाली प्लेयरले त्यो गाडी भनौँ न फेरि सामान्य गाडी पनि होइन, राम्रै भन्ने त्यसले पनि देखाउन सकिन्छ कि उहाँहरूलाई धन्यवाद दिनुपर्छ होइन। अब स्पोन्सर उहाँले गर्नुभयो होइन, एउटा नेपाली प्लेयरलाई गाडी दिन्छु भन्दै गर्दाखेरि दिने भनेर सोच राख्नु पनि त्यसले पनि अब हामी कहाँ पुगिरहेछौँ, कहाँ अगाडि बढिरहेछ भन्ने कुराहरू पनि देखाउँछ।
त्यसले चाहिँ एउटा प्लेयरले गाडी पाउने नपाउने भन्दा पनि त्यसले चाहिँ बनाउनु
स्पोर्ट्सको एज अ एउटा बेन्चमार्क नै भयो नि त कि तपाईँ क्रिकेट खेलेर एउटा बेस्ट प्लेयरले यसले तपाईँको कुनै पनि ब्याकग्राउन्डलाई यसले छेक्दैन, रोक्दैन। तपाईँ एउटा बेस्ट प्लेयर क्रिकेटमा तपाईँ एनपिएल खेल्नुहुन्छ, बेस्ट प्लेयर हुनुहुन्छ भने तपाईँ गाडी चढ्नुहुन्छ। त्यो गाडी पनि अहिलेको हिसाबले हेऱ्यो भनेदेखि गाडी चान्चुने रकमको होइन होइन, जुन सबै कुराले हेर्ने हो भनेदेखि। सो त्यो सपना तपाईँको साकार, तपाईँको परिवारको सपना साकार भइरहेछ होइन। त्यो अब त्यो बेन्चमार्क अब कतिको अगाडि बढ्छ, यो बेन्चमार्क अब आज त्यो राख्यो भने पक्कै पनि त्योभन्दा तल त अब जाने कुरा आउँदैन होला। भोलिको दिनमा बेस्ट प्लेयर सँगसँगै अरू प्लेयर्सहरूले पनि राम्रो पाइरहेको छ, त्यो पारिश्रमिक रूपले होस्। र अहिले हेऱ्यो भने मलाई जहाँसम्म लाग्छ अहिले हरेक जस्तो विज्ञापनमा काहीँ न काहीँ क्रिकेट प्लेयर्सहरू छन्, सो त्यसले पनि देख्न सकिन्छ कि कति क्रेज बढिरहेको छ। अनि एनपिएलले गर्दाखेरि अझ कति चेन्जेसहरू आएछ, कति प्लेयर्सहरू चिनिँदैन थियो होला होइन, अब नाम चलेको प्लेयर्सहरू बाहेक अरू चिनिँदैन थियो होला भनेदेखि अहिले सबै चिन्छन्। अब अहिले हेर्ने हो भनेदेखि अब हाम्रै टिमबाट कर्णालीबाट अब होइन, अब त्यो विपिन भाइ अब उसलाई सबैले चिने, हिजोको दिनसम्ममा अब त्यहाँ थिँदै थिएन भनेपछि त्यो कुराहरू चाहिँ एकदम राम्रो भयो जस्तो लाग्छ होइन।
म आउँछु त्यसमा।
र पर्सनल्ली अझ मलाई अझ सरप्राइजिङ लागेको चाहिँ यति धेरै नेपालीहरू हुनुहुँदो रहेछ जसले चाहिँ साँच्चीकै क्रिकेटलाई माया गरेर लगानी गर्नलाई होइन। अब यो यसको रिटर्न को कुराहरू त पछि आउला नै होइन, के रिटर्न आउला नआउला, तर साँच्चीकै उहाँहरूले चाहिँ जुन गर्नुभयो, हामी अब 8वटा टिमसम्म पुग्यौँ, जुन हेर्ने हो भनेदेखि फ्रेन्चाइज लिगमा 8वटा टिमको सायदै अरू लिगहरूमा छैन, ठुलो लिग बाहेक होइन। हेऱ्यो भने एसोसिएट लेभलमा त छँदै छैन।
छैन।
सो त्यसमा पनि अझ त्यो त छानेर आएकोहरू हो,
हो, 16वटा त आवेदनै थियो।
आवेदनै थियो होइन। अझ इन्ट्रेस्टेड कति थिए, अझ झन् अहिले इन्ट्रेस्ट बढाएछ, अझ कतिजनाले मलाई सोध्छन् गर्छन् ल टिम किन अर्को वर्ष थप्दैनन्, अर्को वर्ष लिँदैनन् भन्ने कुरा। सो यो कुराहरू चाहिँ पोजिटिभ चाहिँ यो चाहिँ सरप्राइजिङ र प्लस किन यत्रो धेरै इन्ट्रेस्टेड मान्छेहरू यति थियो। हामीले पहिला केहीलाई हामीले इपिएल पिपिएल र डिपिएलको थ्रुबाट हामीले उहाँहरूलाई ब्रेक गऱ्यौँ भनेदेखि अब अहिले त धेरैजना रहेछन्, त्यो पनि सामान्य लगानीकर्ता मात्र होइन कि ठुलो रूपले लगानी गर्ने।
यो जस्तो यो यसमा अलिकति फर्किन्छु, तर योभन्दा अघि तपाईँले जे भन्नुभयो नि, जस्तो एउटा समय नेपाली फुटबलमा यस्तै थियो कि होइन, बेस्ट प्लेयर होइन, प्लेयर अफ the इयरलाई अपार्टमेन्ट, गाडी होइन, अनि फुटबल भनेपछि त्यो रङ्गशाला नेसनल टिमको त गेम भएको दिन टिकटै पाउनु मुस्किल हुने होइन।
गाडी, अपार्टमेन्ट, हजुर हजुर
आज फुटबल अर्कै ठाउँमा छ, भलै पब्लिक क्रेज कम छैन तर बाँकी चिज धेरै चिज बिग्रेको जस्तो देखिन्छ होइन, लयमा छैन भनौँ होइन, नेसनल लिग भइरहेको छैन होइन, ए मात्रै होइन बिसी कुनै पनि लिग भइरहेको छैन होइन। अस्ति मात्रै एउटा चाहिँ एनपिएलको पछाडि एउटा चाहिँ एनएसएल लिगको चाहिँ अक्सन भयो, त्यहाँ प्लेयरको चाहिँ प्राइजदेखि हरेक हिसाबले हेर्नु हो भने धेरै नै ठुलो डिफ्रेन्ट देखिसक्यो होइन। एउटा फेज तपाईँ सम्झिनुहुन्छ त्यो जति बेला फुटबलको त्यो क्रेज थियो, तपाईँहरू अर्कै ठाउँमा हुनुहुन्थ्यो होइन,
हजुर हजुर।
त्यति बेलाको फुटबल अहिलेको क्रिकेट सम्झ्यो भने
होइन, त्यो बेला अब हामीलाई लाग्थ्यो अब हामी अब भनौँ न कस्तो भने स्टार्टिङ गर्दाखेरि हामी होला हामीले पाइरहेको थिएनौँ, गरिरहेको थिएनौँ, तर एटलिस्ट हामी आफ्नो तर्फबाट पुस गर्नुपर्ने, हामीले गर्न सक्ने भनेको त्यही मात्र थियो नि त। सो ढिलो चाँडो राम्रो भएपछि सबैजना रेकग्नाइज गर्नुहुन्छ, रेकग्निसन गर्नुहुन्छ, त्यसपछि दिनुहुन्छ, रिवार्ड गर्नुहुन्छ भन्ने कुराहरू थियो।
र अहिले त्यो बिस्तारै चेन्ज पनि हुँदै गएको छ र सबैजनाले अब जस्तो कमर्सियल भ्याल्यु, अब यो बिजनेसको प्रोस्पेक्टबाट हेऱ्यो भने त्यो चलेको चिज जसले कमर्सियली बेनिफिट दिन्छ सबै त्यसैले लगानी नै गर्छन् होइन। हिजोको दिनमा त्यो फुटबल थियो होला, अब आजको दिनमा क्रिकेट होला, भोलिको दिनमा अन्य स्पोर्ट्स भलिबल हुनसक्ला होइन। त्यो चेन्ज त भइ नै रहेको छ होइन। र तर पनि त्यो हुँदै गर्दाखेरि अघि भने जस्तो बेन्चमार्क चाहिँ एउटा सेटअप भइसकेको चाहिँ कति सस्टेन हुन्छ त्यो हाइपोथेटिकल्ली हिसाबले पनि हुनु भएन। आज दिन्छु भोलि नदिने पनि हुन सक्नु भएन। आज दिन्छ भनेदेखि भोलि बरु थपेर दिनु पऱ्यो, थप्न सक्दैन भने बराबर त भइराख्नु पऱ्यो भने त्यो एउटा च्यालेन्ज त छँदैछ। र जुन किसिमको अहिले इन्ट्रेस्ट छ त्यो पक्कै पनि पुरा हुन्छ नै होइन। र स्पोर्ट्सहरू सबैजनालाई चाहिँ अब राम्रो हुँदा मात्र लगानी गर्ने होइन कि अब सपोज समग्रमा चाहिँ स्पोर्ट्सले ल्याउन सक्ने कुराहरू धेरै कुराहरू छ। अहिले त हामी सबैभन्दा पहिला कुरा गर्ने युनिटीको कुरा गर्छौँ, एक सूत्रको बाँध्ने कुरा गर्छौँ। स्पोर्ट्स भन्ने बित्तिकै, खेल भन्ने बित्तिकै सबैजना मान्छेलाई अहिले यस्तो बेला पनि पोजिटिभिटी, पोजिटिभ कुराहरूले इम्प्याक्ट गरे आउँछ, पोजिटिभ बनेको देख्न सक्छौँ। भनेपछि यसले केही न केही त ल्याइ नै रहेको छ होइन, र कतिजनालाई होप पनि दिइरहेको छ। अब अहिले सबैभन्दा ठुलो त अब बाहिर जाने लहर भइरहेको बेला पनि एउटा कुनै राम्रो खेलाडीले काहीँ केही पाउँछ भनेदेखि किन बाहिर जाने, यहीँ बस्न सक्छ भन्ने पनि वातावरण हुनसक्छ होला। त्यसैले समग्रमा सबैलाई लगानी र त्यो गर्नुपर्छ होइन। हिजोको दिनमा अब जे चिज छ त्यसलाई मात्र गर्ने भन्दा पनि अरूलाई पनि अगाडि सँगसँगै बढाउँदै लैजानुपर्छ भन्ने मान्यता हो होइन। स्पोर्ट्स एज अ समग्रमा स्पोर्ट्सलाई नै एउटा उद्योगको हिसाबले एउटा लैजानुपर्छ।
एनपिएलको हकमा चाहिँ अब बेन्चमार्क त एउटा बनाइसक्यो, किन फर्स्ट एडिसनमै यो लेभलको सबै हिसाबले as a match, as a चाहिँ त्यहाँ प्लेयरहरू आउनेदेखि यसले जेनेरेट गर्ने रेभेन्यूसम्म पनि एउटा खालको बेन्चमार्क बनेको छ होइन।
हजुर
भनेको एनपिएलको हकमा चाहिँ अब यसलाई कन्टिन्यू गर्दै अझ ग्रो गर्ने मात्रै च्यालेन्ज देखियो होइन, किनभने फर्स्ट एडिसनमै राम्रै आकर्षण भयो नि त होइन।
हजुर हजुर। अब त्यही त, अब what next भन्ने जहिले पनि हुन्छ, अब ह्युमन नेचर नै हो what next होइन। यति भएपछि यो भोलि गर्दाखेरि मान्छे बोर हुन थाल्ला, नयाँ चिज के त होइन भन्ने कुरा। अब आइपिएलमा पनि धेरै धेरै नयाँ चिजहरू देख्न सक्छौँ होइन, ओभर the years पनि। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले एउटा बेन्चमार्क चाहिँ छोड्नु हुँदैन होइन, जुन भइसकेको त्यसको लागि सबैको सपोर्ट चाहिन्छ। अब क्यानले मात्र म यही सेट गर्छु भनेर मात्र भएन। अब आज गाडी दिनलाई अब हामी गाडी दिन्छु, अब क्यानले गाडी दिन्छु भन्दै गर्दाखेरि आउनु भएको जस्तै भोलिको दिनमा पनि आउने मान्छे त कोही न कोही त चाहियो होइन। सो सबैजनाले चाहिँ आफ्नो आत्मसात गर्नु पऱ्यो। यो अब यसलाई चाहिँ एनपिएल क्रिकेटको मात्र होइन, नेपालको मात्र होइन, ग्लोबल प्लेटफर्ममा चाहिँ नेपाललाई चाहिँ कसरी अहिले अगाडि बढाउँछ त, यसले अझ ग्लोबल्ली चाहिँ कसरी एट्र्याक्सन बढाउँछ त। ग्लोबल मेबी अहिले नेपाली लगानीकर्ता मात्र छ भनेदेखि इन्टरनेसनल लगानीकर्तालाई पनि हामीले तान्न सक्छौँ सक्दैनौँ। अब आइपिएल फ्रेन्चाइजीले all over the world almost सबै टिम्सहरू पुल गरिसकेको, साउथ अफ्रिका होस् होइन, वेस्ट इन्डिज होस्, युएस होस्, युएई होस् होइन, उहाँहरू लगानी गरेको देख्न सकिन्छ भने त्यो किसिमको त यहाँ पनि आउन सक्छ होला।
हामी कहाँ त त्यो चान्स झन् बढी छ नि होइन, किनभने जस्तो फ्यान फलोइङकै हिसाबले हेर्ने हो भने इन्डिया, त्यस पछाडि त
हजुर, फ्यान फलोइङ फेरि हामी कुरा गर्छौँ इन्डिया होइन, अब यो आइपिएलकै कुरा गर्छौँ भनेपछि हामी त त्यही छेउमा बसेर हामीले बेनिफिट लिने चान्सेसहरू हाई छन्। अघिदेखि भनेको कुराहरू नै यही हो होइन। हामीले त्यो अब त्यो सरकारको लेभलमा मात्र होइन, क्यानले बिसिआईसँग गर्ने समन्वयले पनि इम्पोर्टेन्ट हुन्छ होइन। सरकारले बिसिआईसँग गर्दैमा बिसिआईले गर्नुपर्छ भन्ने छैन होइन, त्यो कुरा तर अरूको रूपले पनि गर्न सक्छ। अघि भनेको जस्तो 2-3 वर्ष अगाडिको मात्रै कुरामा हेर्ने हो भनेदेखि एउटा आइपिएलको टिम तपाईँको 9,000 करोड र अब होइन 6,000 करोडमा बिक्री हुन्छ होइन। त्यसको लागि त्यसको सुरुवातको त्यो लिनको लागि मात्र भनिसके पछाडि हामी ओभरअल त्यो आइपिएलको रेभेन्यू अथवा बिसिआईको रेभेन्यूको 1%को कुरा चाहिँ हामीमा ल्याउन सक्ने वातावरण, हामीले त्यो सोच त्यो अप्रोच चाहिँ हामीले थाल्ने हो भनेदेखि हाम्रो क्रिकेट त यो एनपिएल नै अर्को ब्रान्ड हुन सक्ला नि त।
कर्णाली याक्सको चाहिँ के छ नेक्स्ट इयर? अब
स्टिल वर्कआउटहरू अब भइरहेको छ अहिले। मेन अब पोस्ट एनपिएलको कुराहरू कति कामहरू छन् होइन, त्यो काम म्यानेजमेन्ट लेभलमा भइरहेको छ। अब सायद यो सकिसके पछाडि यसपछि फेरि क्रिकेट सङ्घले अब पक्कै पनि क्यालेन्डरमा कुन टाइम राख्छ, के गर्छ, कस्तो गर्छ भन्ने कुराहरू हो। र हाम्रो चाहिँ एनपिएलको मात्र फोकस नभएर एनपिएल बाहेक पनि हामी के गर्न सकिन्छ कि भन्ने हाम्रो पहिलेको जुन सोच छ त्यो पनि सोच एउटा छ होइन। त्यसको लागि
रिभ्यू त सक्यो होला होइन, अब क्यानले गर्ने रिभ्यूसँगै तपाईँहरूको खास कर्णाली याक्सको चाहिँ कस्तो रह्यो होइन, कहाँनिर हामीले अझ राम्रो गर्न सक्थ्यौँ, एक खालको रिभ्यू त भयो होला होइन?
अब इन जेनरल अब त्यो फोनहरूमा सामान्य रूपले त भयो, तर एज अ भनौँ न क्लियर कट चाहिँ हामीले अझ राम्ररी बसेर अझ गर्नै बाँकी छ।
बाँकी छ।
र त्यो बसिसकेपछि मेबी प्लान, किनभने फेरि उहाँहरू पनि सबैजना उत्तिकै व्यस्त हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि एउटा राइटफुल टाइममा भयो भनेदेखि हामी अगाडि बढ्ने चाहिँ हाम्रो सोच चाहिँ छ।
एज अ कोच चाहिँ कति सन्तुष्ट हुनुहुन्छ आफ्नो टिमको पर्फर्मेन्स समग्र यो एनपिएलमा फर्स्ट इयर जे भयो त्यसमा?
फर्स्ट इयर अझ बढी चान्सेस थियो जस्तो लाग्छ होइन। सबैजनाको एउटै न्युट्रल प्लेटफर्म जस्तो हुन्छ, सबैजना एउटै पेजमा हुन्छ, सबैजना अब अलिकति चेन्ज हुन्छ होइन। राम्रो चान्स पनि थियो जस्तो लाग्छ, तर अझ हामीले राम्रो अझ क्रिकेट पस्किन सक्थ्यौँ होला। हाम्रो बलिङ वाइज चाहिँ धेरै राम्रो भएको थियो होइन, भनेदेखि ब्याटिङ वाइज अझ हाम्रो राम्रो हुन सक्थ्यो। अब पिचले पनि अलिकति अब त्यसमा अझ राम्रो सहायता हुन सक्थ्यो होला र सहायता भएन होइन। र पर्फर्मेन्स वाइज पनि थर्ड पोजिसन, अरू बेला त अब थर्ड पोजिसन पनि चित्त बुझाउन सकिने कुरा हो, तर पनि हामी as a team, as a भनौँ न कर्णाली याक चाहिँ as a player, as a team चाहिँ मलाई लागेको चाहिँ हामी फाइनल चाहिँ पुग्न सक्थ्यौँ, पुग्नुपर्ने थियो जस्तो लाग्छ। हामी आफ्नै सानसानो कमजोरीहरूले गर्दाखेरि चाहिँ त्यहाँ पुगेनौँ होइन। तर पनि थर्ड पोजिसन नराम्रो चाहिँ होइन भन्छु होइन। हामी अझ अलिकति अलिकति त्यसमा चाहिँ चुक्यौँ जस्तो लाग्छ।
त्यसमा चाहिँ जस्तो एज अ कोच आफूले रिभ्यू गर्दाखेरि चाहिँ कहीँ प्लेयर सेलेक्सनदेखि नै अलिकति अझ बेटर गर्न सकिन्थ्यो भन्ने थियो कि, अथवा कहीँ स्ट्राटेजिक मुभहरू अथवा कहीँ क्लिक हुनुपर्ने ठाउँहरूमा क्लिक नहुने, किनभने कुन दिन हाम्रो हुन्छ भन्ने थाहा हुँदैन नि त होइन, प्रयत्न त गर्ने हो तर त्यो सधैँ सफल हुन्छ भन्ने होइन।
हजुर हजुर हजुर।
कहाँनिर अलिक बढी अझ वर्क गर्न पाएको भए हुन्थ्यो भन्ने फिल हुन्छ।
अनि धेरै हुन्छ त्यस्तो अब एउटै मात्र भन्ने कुरा हुँदैन होइन, धेरै कुरा match by match, inning by inning, ball by ball, over by over हुन्छ होइन। यो बलमा यस्तो, ओभरमा यो भन्ने कुराहरू भइ नै रहेको छ। अब त्यसले इम्प्याक्ट पनि पर्छ, एउटा बलले गर्दाखेरि एउटा छक्का, एउटा विकेटले, एउटा त्यो मिस्टेकले गर्दाखेरि ओभरअल इम्प्याक्ट नै पर्छ होइन। तर पनि क्रेडिट त प्लेयर्सहरू सबैलाई दिनैपर्छ, किनभने हामी जसरी स्टार्ट गऱ्यौँ राम्रो स्टार्ट थिएन, त्यसपछि प्लेयर्सहरूले कमब्याक गरे, पर्फर्मेन्स गरे, तर खालि कुरा चाहिँ अब चुकेको कुरामा मात्र हो। तर ओभरअल हेर्ने हो भने प्लेयर्सको पर्फर्मेन्स चाहिँ जसरी कमब्याक गरे, फाइट गरे होइन, त्यसबाट चाहिँ एज अ कोच चाहिँ धेरै धेरै खुसी नै छु होइन। तर पनि जुन पोटेन्सियल हामीले क्यारी गरेको जहाँ क्लिक हुनुपर्ने कुरा मात्र अलिकति चुकेको भएर चाहिँ मेबी हामी फाइनलसम्म हुनुपर्ने यात्रामा चाहिँ हामी चुक्यौँ कि भन्ने कुरा हो। तर अपार्ट फ्रम that अब त्यो प्लेयर्सहरूले चाहिँ आफ्नो पछि जसरी कमब्याक गरे as a team, as a सबैजनाले जसरी कलेक्टिभ एफर्ट लगाए on and off the field, त्यो चाहिँ धेरै राम्रो थियो।
प्लेयरहरूमध्ये पनि अब सबैले राम्रो गर्नुभएको छ होइन, जस्तो हरेकले आफ्नो रेस्पोन्सिबिलिटीमा निभाउनु भएको छ, तर दुईवटा प्लेयरले अलिक अझ बढी कर्णालीलाई धेरैले मान्छेले नोट गर्ने भने एउटा शिखर धवनको इन्ट्री, अर्को चाहिँ विपिन। कसरी हेर्नुहुन्छ? शिखर धवन चारवटा म्याच खेल्नुभयो, दुईवटा म्याच सुरु सुरुको त्यस्तो धेरै सोचे जस्तो भएन, बाँकी दुईवटामा फेरि भयो होइन। हाइप त क्रिएट गर्यो, अझ त्यसलाई पर्फर्मेन्समा अझ कन्भर्ट गर्न पाएको भए हुन्थ्यो।
हजुर, सुरुमा अब उहाँ आउँदै गर्दाखेरि एउटा साइकोलोजिकल फ्याक्टर भनिन्छ नि त, अब शिखर धवन आउँदै गर्दा टिममा हुन्छ भन्दाखेरि एउटा एडभान्टेज जस्तो पनि हुन्छ भने अर्को टिमलाई पनि अलिकति फरक पर्छ कि भन्ने कुराहरू पनि हो होइन। र त्यो लेभलको प्लेयर चाहिँ अब एनपिएललाई हामी जसरी ग्लोबल प्लेटफर्ममा सोचिरहेको छौँ भनेदेखि आउनुपर्छ भन्ने, ल्याउनुपर्छ भन्ने मान्यता थियो होइन। त्यसको लागि ओनर्सहरू उहाँहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ होइन, उहाँहरूले नै सोच्नु भएको हो होइन, ल्याउन सक्छ भने ल्याउँ, बरु कसरी हुन्छ हामी फन्ड गरौँला भन्ने कुराहरू, र एनपिएलको लागि र आफ्नो टिमको लागि पनि भयो। र त्यसले चाहिँ प्लेयर्सहरूलाई पढ्न सक्ने इम्प्याक्टहरू पनि हुन्छ होइन। हाम्रै टिममा जस्तो आइसकेपछि ड्रेसिङ रुम सेयर गर्दाखेरिको कुरा, उहाँको सोच, किन त्यो लेभलमा एउटा एज अ च्याम्पियन प्लेयर भएर खेलिसकेको होइन, अब यस्तो फ्रेन्चाइज लिगमा अब आइपिएलमा होइन एज अ क्याप्टेन पनि भएर रिप्रेजेन्ट गरिसकेको, त्यत्रो वर्षदेखि खेलिरहेको, सो उहाँको एक्सपिरियन्स, उहाँको त्यो बुझाइ, त्यो कुरा क्रिकेटको सोच्ने तरिका होइन फरक पर्छ होइन। त्यो प्लेयर्सहरूलाई इम्प्याक्ट पऱ्यो भन्छु होइन, पर्छ पनि, अझ लङ टर्म इम्प्याक्ट एकैचोटि तत्काल नदेखेला, तर उहाँले जसरी बस्दै गर्दाखेरि जुन सेयर गरेर जानुभयो होइन, उहाँले त अब संसारमा जुन जोसुकै जस्तो सुकै ठुलो नामले उहाँसँग सेयर गरिसकेको मोमेन्ट हामीसँग सेयर गर्दाखेरि आउने चिजहरूको कुराहरू भयो। र पर्फर्मेन्स वाइज पनि भेरी भेरी सेटिस्फाइड, किनभने उहाँको जसरी उहाँ जुन ब्याकग्राउन्डबाट जुन क्रिकेटिङ कल्चर पिचबाट जुन आउनुभएको थियो अलिकति डिफ्रेन्ट होइन उहाँलाई अब, तर एड्याप्ट गर्नुभयो, त्यो हाम्रो प्लेयर्सको लागि पनि सिक्नुपर्ने कुरा। फर्स्ट म्याचमा त्यो हुँदै गर्दाखेरि आफैले रियलाइज पनि गर्नुभयो होइन, मैले यस्तो गर्नुपर्ने यो भएन होइन, आउट भयो, अरू प्लेयरलाई पनि सल्लाह दिइरहनु भएको थियो।
भनेको फर्स्ट म्याच पछाडि
र सेकेन्डमा उहाँले रन पनि स्कोर गरेर देखाउनु भयो होइन कि यसरी खेल्नुपर्छ यो इनिङमा, म लास्टसम्म खेल्छु, यो गर्छु भन्ने कुराहरू। सो त्यो कुराहरू चाहिँ राम्रो पार्टहरूको कुराहरू भयो भने अब विपिन हुन त अब फर्स्ट प्रायोरिटीमा त थिएन होइन, तर पनि कस्तो थियो भने फर्स्टमा चाहिँ हाम्रो टिम ब्यालेन्स हुँदै गर्दाखेरि हामीले फोरेन प्लेयर्स गर्दै गर्दा आउने नआउने प्लेयर्सहरू चेन्ज हुँदै गर्दाखेरि हामीसँग अलरेडी स्पिनर छ, स्पिनर ल्याउने कि नल्याउने के गर्ने होइन। अनि त्यसपछि राम्रो थियो भन्ने हामीले त्यहीँ देखेको थियौँ, तर ल्याउनु नल्याउने त्यो बेला फेरि टियुको विकेट अलिकति स्पिन फ्रेन्डली भन्दा पनि त्यो टाइममा तयार गर्दाखेरि चाहिँ घाँस राखेर तयार गराएको थियो। सो त्यो बेला पनि स्पिनर राम्रो चोइस हुन्छ कि हुँदैन भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू थियो। त्यो गर्दा अनि हामीले चाहिँ के पनि डिसाइड गरेको थियौँ भने कि 4-5 जनालाई नै लिएर जाउँ जो हामीले बेस्ट छ, हामीलाई ब्याट्सम्यान पनि चाहिन्छ जस्तो हुन छ। अहिले हाम्रो टिम कम्पोजिसन हेर्दाखेरि हामीलाई मिडियम पेसर एउटा ब्याकअपको लागि रेडी गरेर राख्नुपर्ने छ, स्पिनर पनि चाहिन्छ होइन, राम्रो हुन्छ, सबैले लिएर जाउँ, ग्रो गरौँ, मेबी कसैको ब्याटिङ अझ हामीले क्लिक गर्ला त्यहाँनिर क्याम्पमा 4-5 दिन हामीले गर्दाखेरि त्यसपछि डिसाइड गरौँला भन्ने कुराहरू भइरहेको, धेरै कुराहरू भयो होइन, बिहाइन्ड the सिन्सहरू धेरै कुराहरू हुँदै हुँदै गर्दाखेरि अनि ठिकै छ हामी बरु विपिनलाई नै लिएर जाउँ होइन भन्ने हिसाबले हामी त्यहाँ पनि पुग्यौँ र उसलाई हामीले त्यहाँबाट सेलेक्ट गऱ्यौँ। र त्यो गर्दै गर्दाखेरि टिममा एक्सपिरियन्स प्लेयर्सहरू थिए होइन स्पिन डिपार्टमेन्टमा, तर एउटा म्याच भइसके पछाडि अलिक फिल भइरहेको थिएन कि अलिक भइरहेछ उहाँहरूबाट चाहिँ त्यो निस्किरहेछ भन्ने कुरा। र त्यसपछि मैले जस्तो एक्सपिरियन्स प्लेयरहरू ल्याउँदै गर्दाखेरि पनि मैले फर्स्ट डेदेखि नै जो जो प्लेयर्सहरू थिए उनीहरूलाई चाहिँ, किनभने एज अ कोच भइसकेपछि कोचसँगको रिलेसन र प्लेयर टु प्लेयर रिलेसन अलिकति फरक पर्छ होइन। सो वाल्टन अलिक एक्सपिरियन्स, जिसान मक्सुदहरू उनीहरूलाई चाहिँ प्लेयर्सहरूसँग बढी कुरा गर है, सो फर्स्ट प्र्याक्टिस सेसनदेखि नै कुरा गर, तिमीहरू उनीहरूसँग कुरा गरेर अलिकति मोटिभेट गर, मसँग कुरा गर्ने र अब प्लेयरसँग, किन हिजोको दिनमा म प्लेयर हुँदाखेरि मसँग गर्ने कुरा अर्को हुन्थ्यो होला भने अब अहिले एज अ कोच र मैले
थोरै डिस्टेन्समा त बसिहाल्छ नि,
अनि त्यसपछि फेरि मैले हेर्ने नजर पनि अब अर्कै हुन्छ भने त्यो बेला पनि राम्रो रिभ्युजहरू आइरहेको थियो कि राम्रो बलिङ गरिरहेछ उसले भनेर अरू प्लेयर। अनि त्यसपछि अब सेकेन्ड गेम पनि अब फर्स्ट गेमबाट सेकेन्ड गेममा जाँदै गर्दाखेरि नभइसकेपछि विकेटले पनि यही स्पिनलाई साथ दिइरहेछ, ऊ सक्छ भने लिउँ होइन, गरौँ, कुनै कुनै प्लेयरलाई त जबसम्म हामी भन्दैनौँ नि पानीमा नराखेसम्म थाहा हुँदैन भनेर।
होइन।
सो खुसी लाग्छ होइन, जे भए पनि एउटा जस्तो पाथवेबाट आयो होइन उसको लागि। र हामीले त्यो बेला पनि उसको अन्डर 19को पनि हेरेको थियौँ, त्योभन्दा अन्डर 19 हेरेको थियो हुनाले बुझेका थियौँ कि अन्डर 19 सेलेक्सनमा ऊ second third highest wicket taker as spinner रहेछ, तर सेलेक्ट भएन, अलरेडी त्यहाँ पनि स्पिनर भएको भएर अन्डर 19 क्याम्पमा थिएन, तर अहिले यसपालि क्याम्पमा बोलाएको छ, स्क्वाडमा रहेछ। खुसी लाग्छ कसै कसरी ब्रेक थ्रु गर्यो, त्यो जर्नी पार गर्यो भन्ने कुराले। र यो अब एनपिएल जस्तो यस्तो प्लेटफर्महरू यस्तोमा यही हो, जर्नीहरू कसैको जर्नीहरूलाई अगाडि बढाउने होइन, एक्सपोज नयाँ नयाँ प्लेयर्सहरूलाई एक्सपोज पाउने प्लेटफर्म दिने कुराहरू नै हो।
नेक्स्ट इयर चाहिँ के छ कर्णाली एक्सको लक्ष्य? किन धेरै कुरा त बनिसकेका छैन होला, तर कम्तीमा जस्तो विपिन जस्ताहरूलाई रिटेन गरिराख्ने होइन, धवनहरू जस्ताहरूलाई ल्याउने, टाइटलसम्म जाने, मोटामोटी अलिअलि त सोच्न थाल्ने बेला पनि भयो होला नि फेरि।
अब चाहिँ हजुर होइन, सोच्न त अब त्यो सकेपछि नै अब समीक्षा गर्दै गर्दाखेरि कसरी जानुपर्ने के हुनुपर्ने भन्ने कुराहरू, त्यसको लागि अब फर्स्ट अफ अल अब अझ फुल रूपले फुल डिटेलमा हामी अझ एज ए सबै म्यानेजमेन्ट कोचिङ स्टाफ बसेर गर्नुपर्ने नै छ। र त्यसपछि दोस्रो क्यालेन्डर कहिले के हुँदैछ होइन एनपिएलको, त्यो अनुसारले पनि हेर्नुपर्ने हुन्छ। र त्यो क्यालेन्डर अनुसारले प्लेयरहरू पनि कहाँ प्लेयर अभाइलेबल हुन्छ, कता हुन्छ कता हुँदैन। अब लास्ट टाइम धेरै इभेन्ट्सहरू ग्लोबल इभेन्ट भएको भएर प्लेयर्सहरू ल्याउन सकेनौँ र कति प्लेयर्सहरू राम्रो प्लेयर्सहरू पनि आउन सकेन एनओसी गेमहरूको कारणले गर्दाखेरि, त्यहाँ पनि हामी अलिकति पछाडि पऱ्यौँ होइन, दुई तिनजना राम्रो राम्रो प्लेयरहरू टेस्ट नेसनबाट।
सो यसपालि पनि अब त्यो क्यालेन्डर नभएसम्म यही अनुसारले फर्म हुन्छ, यो प्लेयर एभाइलेबल हुन्छ भन्ने कुरा अलिक गाह्रै छ। त्यो क्यालेन्डर भइसकेपछि अब इन्टरनेसनली गेम्सहरूको कारणले गर्दाखेरि पनि हामी प्लेयर त्यो अनुसारले लिनुपर्ने अवस्था आउँछ।
त्यो नेक्स्ट इयर योभन्दा बेटर हुन्छ।
अब बेटर भनेको अब 3बाट 2-1 त होइन, फेरि 0बाट स्टार्ट गर्नुपर्छ।
होइन भनेको as a player retain, player माथिको इन्भेस्टमेन्टदेखि क्यानले पनि त गर्ला होइन, भनेको समग्र एनपिएल र एनपिएलभित्रको कर्णाली याक्स।
हजुर हजुर, होइन, एज अब फ्रेन्चाइज टिम फर्स्टमा त जुन किसिमको हामीले सपोर्ट पायौँ, माया पायौँ एज अ कर्णाली याक्स, फिल्डको मात्र कुरा होइन, अफ the field पनि हामीले धेरै माया पायौँ होइन, सपोर्ट पायौँ र त्यो कुरा चाहिँ कन्टिन्युएसन हामीले गर्नुपर्छ जस्तो लाग्छ नै होइन। त्यो कुरालाई त्यो गर्नको लागि पनि अब जितेर नै गर्ने हो होइन, जित बाहेक अरू राम्रो उपहार त केही पनि हुन सक्दैन होइन। र अबको पालो पनि त्यही लक्ष्य भनेको त्यही एनपिएल च्याम्पियन बन्ने नै हो।
हुन्छ, हस्, शुभकामना।
हजुर, धन्यवाद।